गणेश सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चट्ट दारीसारी मिलाएर आउनु भएको छ।
होइन, म हस्पिटालिटी काम गर्ने मान्छे मिलाएको, म मेरो कहिले पनि दारी देख्नु भएको थिएन होला मलाई सायद।
हजुर, जुङ्गा चाहिँ सधैँ देखेको थियो।
मेरो जुङ्गा, मेरो त मेरो यो गहनै हो नि यो त जुङ्गा त।
जुङ्गामा चाहिँ कालो लाउनु परेको छ कि छैन?
न मान्छे अरूले नदेखिकन।
हजुर, अरूले नदेख्ने गरी। धेरै समय भयो भेट नभएको, यहाँलाई लगभग 1.5 वर्ष नै भयो होला।
भयो होला। व्यस्तता पनि यो समय कस्तो भयो भने नि, त्यो आफू जुन ठाउँमा थियो त्यही ठाउँमा रहन पनि अरू व्यस्तता बाध्यता भयो क्या। हाम्रो फुर्सद अलिकति हाम्रो टाइम टाइटहरू हुँदै गयो क्या।
त्यही त, पछिल्लो समय यहाँको व्यस्तता पनि एकदमै धेरै बढेर गयो।
अलिअलि लाग्छ मलाई पनि त्यस्तै लाग्छ।
हजुर, धेरै नै तपाईँहरूको रेस्टुरेन्टको ब्रान्च चाहिँ काठमाडौँभरि धेरै नै खुलिसक्यो क्या।
त्यो ब्रान्चहरू त्यो रेस्टुरेन्ट त धेरैभन्दा पनि थोरै खोलेका छन्, तर अब त्यसमा त्यतिले पुग्दैन।
हजुर, कतिवटा भयो काठमाडौँमा ब्रान्च?
होइन, 7-8वटा रेस्टुरेन्ट, 8-10वटा रेस्टुरेन्ट भन्नु भनेको कुरो त्यो केही पनि होइन। त्यो म त त्यो रेस्टुरेन्टको कर्पोरेट सेफ हो, हेर्नुहोस्, म त सेफ एउटा हो, त्यो एउटा कम्पनी हो, कम्पनी कतिवटा खुल्छ अब त्यो बेग्लै कुरा हो।
हजुर, हजुर,
तर पनि मैले मेरो अनुसारले चाहिँ अलिकति राम्रो तरिकाले राम्ररी अझै यसलाई इस्टाब्लिस गरेर अझै गुड म्यानेजमेन्ट गर्न बाँकी छन् धेरै चिजहरू।
हजुर। म अस्ति हजुरलाई फोनमा कुराकानीको क्रममा बोलाउने क्रममा पनि यहाँले नयाँ ब्रान्च खुल्दैछ भन्नुभएको थियो। म व्यस्त छु भन्ने, कहाँ अहिले भर्खरै रिसेन्टली खोलेको हजुरको बान्थाई भनेर खोलेको कहाँ?
बानथाई, मैले अहिले बानथाई रेस्टुरेन्ट खोलेको छु। तपाईँले बानथाई रेस्टुरेन्ट खोलेको छु मैले।
हजुर,
लाइक बानथाई भनेको चाहिँ थाई घर हो क्या, बान भनेको चाहिँ होइन, बानथाई भनेको चाहिँ थाई घर भयो।
त्यस हजुर,
थाई घर भनेपछि मैले घर जस्तै बनाएको छु क्या, एउटा पुरानो घर रेनोभेट गरेर अनि तपाईँको भित्र पस्दाखेरि लाइक हाम्रो गाउँघरको फिलिङ आउने गरी, अनि भित्र पसेपछि त्यो अब गलैँचा पनि नेपाली गलैँचा ट्याक्क ओछ्याएर, अनि त्यो टेबल कुर्सी पनि पुरानो भनौँ न अलिकति पुरानो देखिने बनाएर मैले यस्तो बनाएको छु कि त्यसको इन्भाइरोमेन्ट एकदम मैले राम्रो बनाएको छु त्यो रेस्टुरेन्ट चाहिँ।
हजुर, त्यो अहिले नयाँ खोलेको कहाँ?
भैँसेपाटीको यो तपाईँको चाहिँ आवास गेट छ नि, त्यसको 100 मिटर अगाडि बढेपछि त्यहाँ ट्याक्क नजिक पुग्नु, अझ गेटको चाहिँ नजिक हो।
ए, भनेको मन्त्री निवास नजिकै क्वार्टर। हजुर, ए
तर त्यो लाइक मलाई कस्तो फिलिङ आउँछ भने म चाहिँ त्यो बनाउँदा पनि नि त्यो त्यसको प्रेजेन्ट हुनुपर्छ भन्ने खालको मान्छे क्या।
ए
मैले एउटा मान्छे एउटा हुन्छ नि, एउटा साथीभाइ आउने कस्टमर पाहुनालाई पनि त राम्रो चिजले स्वागत गर्नु पऱ्यो नि त, होइन? अनि मलाई त्यस्तो लाग्छ र मैले जस त्यो थाई हाउस मैले एकदमै राम्ररी बनाएको छु। अनि थाई राजदूत नै आएर मलाई त्यो रेस्टुरेन्ट उद्घाटन गरिदिनु भयो र मेरा शुभचिन्तकहरू, मेरा साथीहरू, मेरो सेलिब्रिटी चाहिँ तपाईँको चाहिँ मेरा कलाकार साथीहरूदेखि लिएर बिजनेसम्यान व्यापारी साथीहरू, पुराना मेरा चाहिँ तपाईँको चाहिँ मेरा भन्छ नि एउटा तपाईँको जन्म दिने र कर्म दिने भन्छ, कर्म दिने दाईहरू पनि आइदिनु भयो। त्यसले गर्दा मलाई एकदमै एकदमै राम्रो ओपनिङ भयो, मलाई एकदम गजब लागेको छ। र
भनेपछि अब त्यहाँबाट चाहिँ सेवा दिन सुरु गरिसक्नुभयो।
सुरु गरिसक्यौँ। बढी सी फुडलाई फोकस छ, थाई फुड, सी फुड, अनि हाम्रो तपाईँको चाहिँ थाइल्यान्डकै अब तपाईँको इन्भाइरोमेन्ट, अब भनौँ न डेजर्टमा स्टिकी राइस छ भने मेन कोर्समा थाई फुडमा चाहिँ अब प्राउन, अब करी खुर्सानी, रेड थाई करी, अब टमयाम सुप, अनि नुडल्स पाथाई, अनि स्टिम फिस, त्यस्तो खालको हामी चाहिँ सर्भिस गर्छौँ क्या त्यहाँ चाहिँ।
ए यो हजुरहरूको रेस्टुरेन्टको नाम चाहिँ दुईवटा, एउटा चाहिँ रोयल थाई होइन, अर्को चाहिँ बान थाई होइन?
एउटा चाहिँ मेरो के छ भने मेरो दुईवटा इन्डस्ट्री, मेरो चाहिँ फुड इन्डस्ट्री दुईवटा छ क्या।
हजुर,
मेरो ती फुड इन्डस्ट्री दुईवटा चाहिँ प्रतिस्पर्धामा छन् क्या। अब कोही कुनै वर्ष कुनै एउटा ठ्याक्कै अगाडि बढिसकेको हुन्छ, अनि एउटालाई जित्न खोज्छ, फेरि अर्को अगाडि फेरि बढ्छ। मेरो त्यस्तो भइरहेछ। अब रोयल थाईले एकदमै मेरो तपाईँको चाहिँ अगाडि दौडिरहेको बेलामा बान्थाई पनि अहिले ठ्याक्कै तपाईँको चाहिँ अहिले जन्मिएर फेरि तपाईँको तुरुन्तै फेरि अर्को स्टेप चालिसकेको छ क्या।
हजुर
मलाई तपाईँको यो दुईवटा कम्पनीको प्रतिस्पर्धा उनीहरूकै छ, त्यो मेरो होइन कि त्यो दुईवटा कम्पनी हुन् तिनीहरूको कर्पोरेट सेफ दुइटैको मै हुँ।
हजुर।
ती चाहिँ दुईवटा कहिले एउटा दौडिरहेको हुन्छ, उछिन्न खोज्छ, फेरि अर्को दौडिरहेको हुन्छ कि एकदम त्यसको लेभल एकदम मिलेको छ क्या, मलाई एकदम मनपर्छ।
अब त्यत्रो दुईवटा त्यसको अब शाखा ब्रान्चहरू थुप्रै ठाउँ छ होइन, धेरै ठाउँमा बनिसकेको छ।
अब कागजपत्र भएको भए त फोटोकपी गरेर चलाउन भन्न मिल्थ्यो होइन। एकजना मान्छे हुनुहुन्छ, एकजना व्यक्ति यति धेरै ठाउँमा आफ्नो टाइमलाई समयलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
होइन,
अब मान्छेलाई त फोटोकपी गर्न मिल्दैन, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ कि यति धेरै कुरा?
यस्तो छ, म कर्पोरेट हो क्या, म 20वटा 50वटा मेरो लागि केही पनि होइन।
हजुर।
मैले धेरै गर्न सक्छु भन्ने खालको मेरो यो प्रोडक्सनमै चाहिँ मेरो ज्ञान धेरै छ क्या।
ए हजुर। ए हजुर
त्यो भएकोले गर्दाखेरि म कर्पोरेट, म सेन्ट्रलबाटै म बिजनेस रन गर्न सक्छु।
हजुर।
किनभने त्यो
तपाईँले निगरानी मात्रै गरे हुन्छ र सजेसन मात्रै दिँदा हुन्छ?
त्यति सजिलो, त्यति मात्रै गरेर चाहिँ पुग्दैन, निगरानी मात्रै होइन। जुन आउटलेट खोलेको छ त्यसलाई 15 डेज 1 मन्थ चाहिँ तपाईँको पुरै फुल्ली दिने, त्यसले बनाएको ससहरू हुन्छ, ससहरूको चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूले कसरी कन्ट्रोल गर्छ, टेम्परेचर के छ उनीहरूलाई पढाउने, त्यहाँबाट चाहिँ खोल्नुभन्दा अगाडि 15-20 दिन पढाउने र खोलिसकेर 1 महिना पढाउने।
ए ए
उनीहरूले निक्लेको खानालाई चाहिँ तपाईँको जब उनीहरूको खाना हामीले राखेको मेनुको खानाहरू जुन टेबलमा निक्लिसकेको हुन्छ, त्यो टेबलमा खाना निक्लिसकेको खाना चाहिँ सेम खाना अब यिनीहरूले निकाल्न सक्छन् भनेपछि अनि आफ्नो निगरानी चाहिँ अलिकति थोरै गर्दाखेरि फेरि अनि अर्को जुन ठाउँमा म सेन्ट्रलमा बस्थेँ त्यसरी नै सेन्ट्रलमा बसेर निगरानी गर्छु।
पक्कै पनि। त्यसैले अब टाइमलाई म्यानेजमेन्ट पनि गर्नुहुन्छ, जब सबैतिर भ्याउनु भएको छ।
हजुर हजुर, हो हो
समय व्यवस्थापन गर्न चाहिँ जान्नु पऱ्यो है, हजुरसँग सिक्नुपर्छ त्यो कुरा, समय व्यवस्थापन कसरी गर्ने भन्ने कुरा धेरै मान्छेले।
हो, जान्नु पर्यो। त्यो मसँग सिक्नु नै पर्छ र मैले पनि कोहीसँग सिक्नुपर्छ।
हजुर हजुर।
यस्ता सिकेर त सकिँदैनन्, तर यो समयको चाहिँ एकदम महत्त्व छ, समयलाई एकदम म्यानेज गर्नुपर्छ।
ठ्याक्कै कतिवटा छ भन्नु पऱ्यो ब्रान्चहरू, दुईवटा रोयल थाई र बान थाईको?
अब हेर्नुहोस्, चेन भन्नु न, ब्रान्ड यति कतिवटा छन्, कोही बन्द भइरहेका छन् कोभिडका कारणले, कोही खुल्दैछन्, कोही खुल्नेवाला छन् भनेपछि यो 9-10वटाको बिचमा चाहिँ मेरा रेस्टुरेन्ट छन् क्या।
चेन। ए चेन। हजुर।
9-10वटा बिचमा, 9, 1 र 10को बिचमा रेस्टुरेन्ट छन् 8-10वटा।
हजुर।
अब किनभने यो खोल्ने क्रम जारी रहेका छन्, कोही ठाउँ अब कन्स्ट्रक्सन भइरहेछ, अब कुनै ठाउँ पहिले बन्द भएकोलाई रिनोभेट गरिरहेको छु होइन।
हजुर। हजुर।
त्यसका रेनोभेट अब कोही सक्दैछु, कोही खोल्दैछु, कोही नयाँ ठाउँमा जाँदैछु। जे तर मैले एउटा म चाहिँ अब इन्टरनेसनल सेफ भएको कारणले मैले इन्टरनेसनल फुडलाई चाहिँ अलिकति प्रेजेन्ट गराउँदैछु।
हजुर। अब मलाई अब पछाडि फर्किन मन लाग्यो। सङ्खुवासभाको कुनाबाट, एउटा गाउँबाट चाहिँ काठमाडौँ छिरेको व्यक्ति तपाईँ। मलाई यहाँको सङ्खुवासभाको ठ्याक्कै कुन गाउँमा चाहिँ जन्म भएको त्यो भनिदिनुहोस् न।
सङ्खुवासभा वाना भनेपछि अहिले चाहिँ के छ भने पहिले सङ्खुवासभा वाना खमारे 4 थियो भने अहिले चाहिँ चेन्ज भएर सङ्खुवासभा 5 खप्पन 5 भन्दो रहेछ क्या अहिले।
जिल्लाको। हजुर।
पछिल्लो ठेगानाहरू चाहिँ हाम्रो होइन त्यो ठाउँमा हो एकदम।
अहिले जानुभएको छैन तपाईँ पछिल्लो समय?
होइन गएको छु, तर गएको छु त्यो त मलाई एकदम मनपर्छ, किनभने आफू जन्मेको ठाउँ आफ्नो ठाउँ रमाइलो लाग्छ।
जानुभएको छ। कति सालको जन्म हजुरको?
2030 साल 2 महिना 15 गते।
त्यस्तो त देखिनुहुन्न त, के हो थाई खानाले हो क्या यस्तो?
होइन, त्यो म हेल्थ कन्सियस चाहिँ अलिकति हो, तर पनि आफूले भने जस्तै टाइम दिन चाहिँ पाएको छैन, तर म अलिकति कन्सियस चाहिँ छु।
हजुर। ख्याल गर्नुहुन्छ खानेकुरामा।
यस,
हजुर। अनि 30 सालको जन्म, कस्तो परिवारमा चाहिँ जन्मिनु भएको थियो?
म एकदम एकदम म चाहिँ तपाईँको भनौँ न जमिनदारको छोरा हो म त्यो ठाउँमा बुवा प्रधान पनि छ।
पारिवारिक ब्याकग्राउन्ड भनौँ न। हजुर। हजुर। ए
हरेक कुराहरू मैले इन्जोय गरेरै भन्ने बाल्यकालमा मैले जुन गाउँमा बस्दा, जुन जुन ठाउँमा बस्दा, पहाडमा बस्दा भनेको दुःखभन्दा पनि बढी सुख गरेको होइन। त्यति अब त्यो खालको अब खानै नपाएर हिँडेको त्यो खालको भौताडिएको चाहिँ होइन, तर एउटा मान्छे भएपछि केही गर्नुपर्छ भन्ने खालको फिलिङ चाहिँ हो।
हजुर।
तर के गर्ने त पनि मलाई यतिसम्म ज्ञान थियो कि एउटा बिरुवा उम्रिनलाई जमिनभित्र चाहिँ रोप्नुपर्छ भन्ने कुरा त्यो चाहिँ ज्ञान थियो मलाई। र म एउटा जेन्टल मलाई लाग्छ म राम्रो थिएँ त्यतिखेर पनि। म काठमाडौँमा आउँदा
कस्तो चाहिँ स्वभाव थियो बालापनमा तपाईँको स्वभाव चाहिँ?
एकदम चकचके, अनि सानो सानो हुन नजान्ने, अनि अलिकति अलिकति साथीहरूसँग अलिकति झगडा गरिहाल्ने त्यस्तो चाहिँ बानी हो मेरो।
हजुर।
अझै पनि साथीहरूले भन्नु चाल पाउनु हो योसँग मेरो परेको थियो भन्छन् होला, चाल देख्यो भने क्या।
हजुर। प्रारम्भिक शिक्षा दीक्षा चाहिँ उतै भयो।
उतै भयो। शिक्षा
कतिसम्म पढ्नुभयो त्यो गाउँमा चाहिँ?
पढाइलाई चाहिँ खासै पढाइलाई ध्यान दिएको भए म आज यो ठाउँमै आउँदैन थिएँ।
कस्तो राम्रो कुरा गर्नुभएको।
म पढाइमा पढ्नुपर्छ भनेर मैले लागेको भए म त्यही ठाउँमा म धेरै समय बिताउँथेँ। अनि म त्यो बिताउँदाखेरि मैले अरू ठुलो कुराको आश गर्थेँ।
हजुर।
म पढेको भए म काठमाडौँमा आएर मैले भाडा माझ्दिनँ थिएँ।
मलाई मेरो बुवाले पनि दिनुहुन्न थियो होला, मेरो दाइ भाइ, मेरो फ्यामिली, मेरो आमाले पनि दिनुहुँदैन
पढ्नुपर्छ भन्ने दबाब त घरमा थियो होला नि।
होइन। दबाब त धेरै थियो। बुवा नै अब मेरो बुवा नै प्रधान पञ्च एजुकेटेड भन्नुपर्छ त्यो।
प्रधान पञ्च स्कुल खोल्नु भएको थियो, स्कुल खोल्न सहयोग थियो होला।
बुवाको स्कुलको अध्यक्षदेखि लिएर हरेक कुरा थियो। बुवाको सान छुट्टै थियो, दुईवटा घोडा, अब तपाईँको त्यो मेरो घरको सान। तर त्यो बेलामा पनि म सहरमा आएर भाँडा माझ्नु भनेको चाहिँ मेरो लागि ठुलो कुरा हो क्या, किनभने मैले त्यो ठाउँबाट मैले त्यो खालको सान गर्नुपर्छ भने उहाँबाट आएको भए त मैले त्यो खालको अहिले ह्यान्डल गर्न सक्दिनँ थिएँ।
मलाई जान्न मन लागेको कुरा, अब अहिले इन्टरनेसनल सेफ हुनुहुन्छ होइन, अब लगभग लगभग विश्वमै हजुरको नाम चिन्ने गर्नुहुन्छ थुप्रैले होइन। तपाईँलाई बालपनमा चाहिँ यहाँले आफूले कहिलेकाहीँ खाना पकाउनु भयो कि भएन बच्चा हुँदा?
अनि पकाएँ म त तपाईँको 14-15 वर्षको उमेरमै म तपाईँको चाहिँ गोठमा खाना बसाएर बेलुका सिकार खेल्न गएर कि माछा कि तपाईँको चाहिँ काली मारेर ल्याएर खाना पकाएर खाने मान्छे हो
हजुर, त्यति बेला त म पछि यस्तो इन्टरनेसनल सेफ बन्छु भन्ने त शङ्का पनि थिएन होला नि, त्यसको बारेमा केही शङ्कै नै थिएन।
म मात्रै केही थिएन। यो मलाई यो सपना पनि थिएन।
हजुर।
म चाहिँ तपाईँको अब आज म एउटा सेफ बन्छु, म होटलमा काम गर्छु भन्ने नै थिएन नि। त्यो हुन्छ भनेर गरेको होइन, त्यो आफ्नो हातमा परेको खण्डमा म यो भन्न चाहन्छु कि मान्छेले के छ भने नि, डक्टर इन्जिनियर भन्दा पनि एउटा घरमा आफूले आफ्नो खाना बनाउन सक्ने मान्छे चाहिँ बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
यो कम्ती छ नि त हाम्रो देशमा।
हजुर
अनि छोरो 22 वर्षको छोरो घरमा छ, छोरो भोकै छ भनेर चाहिँ बाहिर गएको आमा घरमा हतारिएर आउनुपर्ने वातावरण छ।
छ छ
आफ्नो यो चिज चाहिँ सुध्रिनु नै पर्छ, किनभने यहाँ हरेक बच्चाहरू तपाईँको यहाँबाट नि तपाईँको चाहिँ विदेशमा चाहिँ एजुकेटेड भएर पठाउने, अनि छोरो इन्जिनियर बनाएर विदेश पठाउने, अनि छोरोले पकाएर खान जान्दैन। दुःखको कुरा त्यो सम्झिनु त तपाईँ।
भिडियो कलमा चाहिँ फोन गरेर ल यो हाल त्यो हाल भनेको कतिपय छिमेकीहरूको देखिराखेको छु।
त्यो भिडियो कल भयो, युट्युब हेर्नै पर्दैन नि, आफ्नो खाना आफू बनाउन सक्ने हुनु नै हो।
होइन, भिडियोमा हेरेर पकाउने होइन कि भिडियोमा फोन गरेर यो मम्मीसँग कुरा गरेर अनि पकाइरहेको पनि मैले देखिराखेको छु।
हो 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 हो, मम्मीसँग कम्युनिकेसन गरेर त्यो पकाएर हेरिदिने। तर त्यो गर्नु त्यो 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 चाहिँ सबभन्दा मेरो पनि, मेरो तपाईँको अहिलेसम्मको पनि कोही मान्छे कुनै पोस्टमा पुग्नुभन्दा पहिले आफूले पकाएको खाना आफूले खान सक्ने भयो भने मात्रै ऊ सफलता हो जस्तो लाग्छ क्या मलाई।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ कि म आफू सेफ भएर हो या हजुर समाजमा सम्झिँदा पनि जो मान्छे एउटा चाहिँ जवान मान्छे छ, एउटा चाहिँ तपाईँको चाहिँ एउटा एजुकेटेड मान्छे छ, तर उसको पकाएको खाना अरूकै आश गर्नुपर्छ हो। मैले भन्न खोजेको त्यो उनीहरूले खाना पकायो भने र उनीहरूले खायो भने नि उनीहरूले हामी जस्तो सेफलाई जज गर्न सक्छ क्या। अनि हाम्रो उत्पादन, हाम्रो प्रोडक्सन अनि क्वालिटी छुट्टिन्छ। कसैलाई थाहा नै छैन खानाको, अनि गएर मिठो र नमिठो मात्रै भनेर के कारणले नमिठो भयो त, के कारणले हेल्दी छ खाना, के कारणले राम्रो छ खाना भन्ने चाहिँ त्यो ज्ञान उनीहरूसँग भइदियो भने अझ हामी सेफहरूलाई चाहिँ तपाईँको बढी सपोर्ट हुन्छ जस्तो लाग्छ क्या।
ओके, पक्कै पनि। अनि प्रधान पञ्चको छोरा है, राम्रै परिवारमा हुर्किनु भएको मान्छे, तर सानैमा घर छाड्नु भयो नि होइन, कति वर्षमा छाड्नुभयो?
14बाट क्रस 15, 14 15 उसमा 14 भनौँ न, 14बाट क्रस गरेर 15 लागेपछि होला, 14 वर्षकै छाडेको देखिन्छ मेरो हिस्ट्रीमा।
त्यति सानो उमेरमा कहाँ जान्छु भनेर हिँड्नुभयो? केही थियो गन्तव्य?
होइन, गन्तव्य भन्दा पनि मान्छे तपाईँ कसैले नि एउटा भनौँ न एउटा सपना देख्छ क्या।
हजुर, तर पनि 14 वर्षकै उमेरमा यो गर्छु त्यो गर्छु भन्ने सपना त थिएन होला नि।
अनि होइन
14 वर्ष त हुनुभएको थियो नि जम्मा।
14 वर्षकोबाट 15 लागेको थिएँ होला, 14 र 15 16 लागेको थिइनँ म, लागेको थिइनँ म।
त्यही त थिएन।
तर मलाई के लाग्छ भने एउटा जुन सपना हुन्छ नि, सोच्छ केही गर्न सकिन्छ जस्तो लाग्थ्यो क्या।
हजुर।
म चुलबुले नै थिएँ त्यतिखेर पनि। मलाई त्यो भन्नुहुन्थ्यो, मैले अब मेरो आमाले भन्नुहुन्थ्यो, म घर छाडेको दिन आमाले रातभरि बत्ती बालेर बसेँ, मैले उज्यालो हुन्जेलसम्म बत्ती बलिराखो अनि राम्रो हुन्छ तँलाई भन्नुहुन्थ्यो क्या आमाले मलाई पछि। किनभने घरमा म मात्रै थिएँ, अरू भाइहरू पनि पढ्नको लागि बाहिर गइसकेका थिए। अनि दाई पनि पश्चिममा केयर नेपालमा काम गर्नुहुन्थ्यो। अनि त्यो आमाले अनि तपाईँको गोरु जोत्ता जोत्तै म गोरु जोत्थेँ त्यतिखेर, म त एकदमै त्यतिखेरदेखि नै अब तपाईँको मनलाई मेरा प्रमाणहरू छन् होइन, म त्यतिखेर नै गोरु जोत्न सक्थेँ। गोरु जोत्दा पनि बलिया बलिया जुरे जुरे गोरु जोत्नुपर्ने, म अलिकति त्यस्तो खालको मान्छे थिएँ।
हजुर।
अनि मैले गरेको काम गरेको ठाउँमा आमाले भन्नुहुन्थ्यो, तैँले काम गरेको ठाउँमा उत्पादन एकदम राम्रो हुन्छ, आमा बुवाले त्यसो भन्नुहुन्थ्यो मलाई, स्वर्गीय बुवाले चाहिँ मलाई तैँले गरेको बेलामा जस्तो तैँले काम गरेको एकदमै तेरो हात चाहिँ तपाईँको एकदम मलिलो छ भन्नुहुन्थ्यो बुवाले पनि। त्यसले गर्दा त्यो चिजहरू मलाई अहिलेसम्म याद छ। त्यो जुन खालकोमा आमा जुन आफ्नो जुन आमा बुवाले पनि त त्यो मनको सपोर्ट हो नि त, मनको सपोर्ट एकदमै गर्नुभएको थियो मलाई।
अब घर छोड्दै गर्दाखेरि त्यत्तिकै त पक्कै आइँदैन, कहीँ जान त सकिँदैन, पैसा त चाहिँदो हो। अनि यहाँसँग पैसा आफैले कतै जम्मा गरेर राख्नु भएको थियो कि कसरी म्यानेज गरेर हिँड्नुभयो? 2-4 रुपियाँ त चाहियो पक्कै पनि।
यस्तो थियो, मैले अलिकति त बुवासँग घुर्क्याएँ। बुवालाई मलाई म जान्छु भन्दाखेरि तेरो पढाइ पनि ठिकै छ, अनि त कहाँ गएर के गर्छस् र भनेर बुवाले मलाई भन्नुहुन्थ्यो। अनि लडेको ढुङ्गाले ठाउँ पाउँछ, म त मान्छे हुँ होइन, त्यो त्यस कारणले केही गर्छु भन्थेँ।
हजुर हजुर।
अनि बुवाले भन्नुहुन्थ्यो, अनि त्यसरी जानुहुन्न भनेर बुवाले रिक्वेस्ट पनि गर्नुभएको थियो। अनि त्यस्तो भन्दा पनि बुवाले यो बजारतिर गएर आउँछ होला, यो घर छाड्दैन होला भनेर बुवाले मलाई चाहिँ अलिकति दिनुभएको थियो पैसा। उहाँले बुवाले अलिकति मलाई पैसा दिनुभयो, त्यो एकदम थोरै पैसा, कति दिनुभयो मलाई एक्ज्याक्ट सानसानो होइन, बुवाको पकेटबाट मैले अलिकति निकालेँ।
जम्मा कति पैसा लिएर हिँड्नुभयो?
मेरो चाहिँ बाहिर हिँड्ने प्लान थियो, बुवा चाहिँ बजार गएर आइहाल्छ यो भनेर उहाँले बजार गएर आउने पैसा चाहिँ तपाईँले बुवाले मलाई बजार गएर खर्च गरेर आउने पैसा दिनुभएको थियो।
हजुर।
त्यस्तै अब जस त्यो बेलाको पैसा राम्रै दिनुभएको थियो। यसले अब त्यो काम गर्ने छोरो रिसाइहाल्यो, यो चाहिँ रिसायो भने अब जान्छु भनौँ भने पनि बजार गएर बेलुका आउँछ भन्ने कन्सेप्टले बुवाले दिनुभएको थियो। मैले बुवाको गोजीबाट त्यो बुवासँग पैसा अलिअलि भइरहेको थियो,
तपाईँ बाहिर जान्छु, काठमाडौँ जान्छु अथवा बाहिर कतै निस्किन्छु त्यो त थाहा थिएन
होइन त्यो मैले त्यो मलाई थाहा थियो, म घर त्यसरी त्यो म थाहा थिएन त।
हजुरलाई त थाहा थियो, उहाँहरूलाई त्यो शङ्का थिएन।
मैले उहाँहरूलाई होइन भन्न खोजेको केही त यो जान्छु भनेको ठाउँमा यो जाँदैन, यो अब यो हिँड्छु त भन्छ तर बेलुका फर्केर आइहाल्छ भनेर बुवाले मलाई चाहिँ त्यसरी दिनुभएको थियो। त्यो दिँदाखेरि मैले बुवाको गोजीबाट अलिकति अलिकति राम्रो तरिकाले बुवाले चाल्न पाउने गरी म्यानेज गरेर अनि आफ्नो पकेटमा चाहिँ तपाईँको 300-400-500 रुपियाँ पारेको थियो, 400देखि 500 रुपियाँ बनाएको थिएँ।
ए
तर त्यो बनाउँदाखेरि चाहिँ म चाहिँ कस्तो थियो भने नि, मैले त्यो फेरि त फाइनेन्सियली मैले म्यानेज गर्न नजान्ने मान्छे रहेछु क्या म। अहिले पनि ठ्याक्कै फाइनेन्सियली म त्यति डाङडुङ डाङडुङ गर्छु, तपाईँको त्यसमा अलिकति कमजोरी कहीँ भेट्छु क्या।
हजुर। चान्चुन 500 रुपियाँ लिएर हिँड्नुभयो जम्मा,
500 रुपियाँ
काठमाडौँ कसरी आइपुग्नु?
है, यस्तो छ। म 500 रुपियाँ बोकेर हिँड्दा चाहिँ मैले 200 रुपियाँ चान्चुन चाहिँ मैले त्यो आउने बाटोमा बसन्तपुर भन्ने ठाउँमै सकेछु क्या। त्यो पैसाले मैले अझै 2-4 दिन पुर्याउनु पर्थ्यो क्या।
त्यही भएर अघि म्यानेज गर्न जान्दिनँ भन्नुभयो। हजुर।
हो, 2-4 दिन पुर्याउनु पर्ने रहेछ। मैले त्यो कसरी भन्ने कुरा बुझिनँ। राम्रो होटलमा बसियो, मिठो खाइयो, तपाईँको आएर मजाले तपाईँको। अनि भोलिपल्ट गाडी चढियो, गाडी चढेर आएँ।
हजुर।
धरानमा आएपछि त्यो टिकट काठमाडौँ टिकट काट्ने ठाउँमा गएँ। अनि चान्चुन मेरो 200-300 रुपियाँमा 250 रुपियाँ चाहिँ मेरो टिकटमा त्यतिखेर खर्च गरेँ। मसँग 50 रुपियाँ पैसा बाँकी रह्यो। मसँग बाटोमा खाने खर्च थिएन, पैसा 50 रुपियाँ थियो। तर 50 रुपियाँ चाहिँ म अलिकति पछाडि क्लेभर भएकोले गर्दाखेरि त्यो 50 रुपियाँ पैसा जोगाउनुपर्छ भन्नेमा गएर म 50 रुपियाँ चाहिँ मैले भित्री गोजीमा त्यो मैले राखेँ।
त्यसलाई जोगाउनु पर्छ भन्नु।
त्यो चाहिँ मैले त्यो काठमाडौँमा पुग्दा म 24 घन्टा म भोकले मर्दिनँ, म काठमाडौँ पुगुन्जेलसम्म यो 50 रुपियाँ मसँग हुनुपर्छ भन्ने मसँग थियो।
त्यो जतनै गर्नुभयो, बिचमा खाना खानु भएन?
जतनै गरेँ। बिचमा खाना खाएँ, तर मैले टिकट काट्दाखेरि उनीहरूले मसँग पैसा यति नै हो, मलाई चाहिँ तपाईँको बाटोमा चाहिँ तपाईँको चाहिँ मलाई खाना खाने चाहिँ पैसा चाहिन्छ भनेर मैले उनीहरूलाई कुरा गर्दाखेरि टिकट काटेर यति 250 टिकट काटेर जा, म स्टाफसँग खाना खुवाइदिन्छु भन्नुभयो उहाँहरूले।
हजुर
र मैले स्टाफसँगै खाना खाएर खाना खाएँ।
हजुर।
तर स्टाफसँग खाना खाँदा अलिकति समस्या त बिचमा आयो। मैले अरू अरू उसमा पनि कुरा गरेको छु, टेलिभिजनहरूमा पनि। स्टाफसँग खाना खाँदा चाहिँ अब गएर झ्याप्प स्टाफसँग खानाको रमाइलो छुट्टै हुँदो रहेछ। अब त्यहाँको उनीहरूको स्टाफ खाना भनेपछि अब मासु चट्ट होइन, अनि स्टाफ खाना खाना भने मागेपछि उनीहरूकै छेउमा गएर बसेर खाना खाएँ। तर उनीहरूले चाहिँ अब त्यो स्टाफ भनेर स्टाफ खाना भनेर होइन कि त्यो ठाउँमा उनीहरूले जे जे मागे अरू त्यहाँको चाहिँ उनीहरू त्यो गाडी चालकले त्यही मागेर आफूले खाएँ, जे जे खाएँ उनीहरूले त्यही खाएँ।
हजुर।
त्यो खाँदाखेरि मैले अब पैसा मसँग पैसा आफू मसँग 50 रुपियाँ भए पनि म नतिर्ने र उसले जे भनेको थियो त्यहाँ त्यही कुरामा म अडान लिएँ क्या।
हजुर।
अनि म गएर बिस्तारै गएर गाडीको सिटमाथि गएर गाडीको हुटमा गएर बसिहालेँ। हुटमा गएर बस्दाखेरि साथीभाइले मलाई अब उहाँ आउनुभयो, उहाँहरू खानाको पैसा तिरेको छैन भन्नुभयो। अनि धेरै अब तँलाई खाना हिँड भने मलाई, म जान्न भने। अन्तिममा गएर उहाँहरूले मलाई चाहिँ के भन्नुभयो भने, अनि मैले जुन कुराहरू जे कुरा कथा थियो पहिले उनीहरूले मलाई टिकट काट्दाका कुराहरू थिए, म टिकट काट्दाकै कुराहरू भने, त्यो कुरा ल्याएर उहाँहरूले तपाईँको गाडी चालकलाई र कन्ट्र्याक्टर भन्थे होइन, कन्ट्र्याक्टरलाई सुनाएपछि उनीहरूले भनेपछि होस् भनिदिनु भयो उहाँहरूले। उहाँहरूले मलाई त्यो त्यहाँबाट भनौँ न हुन्छ नि खाना नखाइकन पैसा नतिरिकन गयो भनेर निकै अब तल काउन्टरमा ल्याउने कोसिस चाहिँ गर्नुभयो, तर उहाँले सक्नु भएन। पछि गएर नसक्ने भएपछि उहाँहरूलाई मैले त्यो कुरा भनेपछि गएर उहाँ भन्दा ठिक छ छाडिदेऊ भन्नुभयो उहाँहरूले।
ए,
अनि त्यसरी चाहिँ म त्यो 50 रुपियाँ त्यहाँबाट बचेपछि
भनेपछि काठमाडौँ ओर्लिँदाखेरि तपाईँको साथमा 50 रुपियाँ थियो।
काठमाडौँ 50 रुपियाँ
ओहो, अनि के गर्नुभयो त्यसपछि काठमाडौँ आएर? छ हुनाले त्यहाँ पनि कहानी त ठुलै
आज सकिन्छ त?
सकिन्छ कि?
आज सायद यो कुरा भनेर सकिँदैन होइन।
हजुर
तर म काठमाडौँ आएपछि मैले अब तपाईँको कुनै पनि चिनजानको मान्छेको ठेगाना कुनै पनि लिएर आएर कुनै दिन 2-4 दिन म बास बसेँ।
हजुर।
अनि त्यस्तै ठाउँमा बास बसेँ। अनि त्यस 2-3 दिन बिताएपछि मैले जागिरको सिलसिलामा एकजना भनौँ न एउटा आदरणीय दाईलाई भेटेँ मैले, या मलाई कसैले त्यहाँबाट मेरो भाइ आएको छ भने दाईले चाहिँ पश्चिमबाट चाहिँ तपाईँको आवा भन्थ्यो क्या, त्रिपुरेश्वरमा गएपछि त्यहाँ कुरा गरेर भनिदिनु भएको रहेछ।
हजुर।
उहाँले चाहिँ त्यो भाइ काठमाडौँ आएको छ भनेपछि उहाँले एक ठाउँमा लगेर जागिर लगाइदिनु भयो। जागिर लगाइदिएपछि त्यो
मैले कतै कतै हेरेको थिएँ तपाईँ रेस्टुरेन्टमा जागिर गर्न थाल्नुभयो। हजुर।
एउटा रेस्टुरेन्टमा चाहिँ तपाईँको जागिर लगाइदिनु उहाँले। त्यतिखेर जागिर लगाउनु भन्ने कुरा पनि ठुलो थियो क्या।
ठुलै थियो।
अनि
कहाँको रेस्टुरेन्टहरू थाहा छ हजुरलाई? कुन ठाउँमा चाहिँ थियो, नाम थाहा नभए पनि?
के हो मिड टाउन रेस्टुरेन्ट भन्ने थियो, यो तपाईँको पहिले असनको कमलाचीमा थियो त्यो मिड टाउन रेस्टुरेन्ट भन्ने।
ए
त्यो गणेश थानको मन्दिरको अगाडि। त्यो धेरै वर्ष भयो अहिले त छैन, त्यो हिँड्दाखेरि याद चाहिँ आउँछ मलाई, पहिले मेरो करियर यहाँबाट सुरु गरेको थिएँ भनेर।
हजुर। ए, अनि कस्तो रह्यो त्यहाँ अनुभव चाहिँ अब पहिलोचोटि काम गर्न जाँदाखेरि?
होइन, त्यहाँ जाँदा काम गर्न जाँदा त पहिलोचोटि अनुभव भनेको अब काम के गर्नुपर्छ भनेर थाहा हुँदैन थियो। अब मलाई त्यहाँ त्यो बेला पनि के थियो भने मान्छेको प्रेजेन्ट अलिकति छ, पर्सनालिटी राम्रो छ भने मान्छेले जागिरमा फ्याट्टा राख्थ्यो क्या।
ए हजुर।
त त्यस कारणले मलाई जागिरमा चाहिँ वेटरमा राखियो।
ए, वेटरमा पहिलोचोटि नै वेटर पाउनुभयो?
पहिलोचोटि नै मलाई वेटरमा जागिर राखेको हो। तर मलाई जागिरमा राख्नुभन्दा अगाडि ट्रेन गराउनु भयो क्या उहाँहरूले।
हजुर।
कस्तो राम्रो थियो क्या, यस्तो राम्रो हस्पिटालिटी थियो त्यो बेलामा त। अहिलेको त बेलामा त त्यो बेला हामीलाई त्यो बाध्यता थियो, हामीले सिक्नु थियो, भोलि त्यो नभइकन जागिर हुँदैन भन्ने थियो। तर निकै राम्रो सिकिसकेको थियो क्या। तर जाँदै गर्दा त्यो दिनको एउटा घटनाले तपाईँको मेरो जिन्दगी नै ट्र्याक गयो, एउटा पूर्व गइरहेको चाहिँ तपाईँको ठ्याक्कै पश्चिमतिर मोडियो क्या मेरो त्यो जिन्दगी।
हजुर। पहिलो दिनमै
मैले जुन उहाँहरूले सिकाए अनुसारले मैले काम गर्न सकिनँ
खास के भएको थियो पहिलो दिनमै हो?
पहिलो दिनमा, होइन पहिलो दोस्रो दिनमा।
हजुर।
पहिलो दिन त म ट्रेनिङ गरेँ, दोस्रो दिन चाहिँ त्यतिखेर राम्रो थियो क्या।
दोस्रो दिन। हजुर।
कस्तो थियो भने
हजुर।
सिनियरले वाच गर्ने, जुनियरले सर्भिस गर्ने, यसले ठिक गर्यो गरेन, उसले राम्रो सर्भिस गरेपछि ऊ पास हुने भयो, अब गर्दै गएपछि भोलिदेखि ऊ जिम्मेवारी पाउँदै जाने भयो, नराम्रो गरेपछि तपाईँको चाहिँ के अरे नपाउने भयो।
हजुर।
अनि तर मलाई सबै कुराहरू ज्ञान थिएन, उहाँले जुन सिकाउनु भयो त्यो सिकाएको कुराहरू मैले जुन त सिकेँ,
यसरी लिएर जानु पर्थ्यो होइन ट्रेलाई?
तर त्यो पनि मैले सिकेँ। अघिल्लो दिन मलाई चाहिँ तपाईँको त्यो खाली बोतलमा पानी हालेर टक्क घुमाउन सिकाएको थियो क्या, टे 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 गरेर। अनि मैले मेरो रिबुक जुत्ता थियो बुवाले किनिदिएको, त्यो चाहिँ तपाईँको के अरे राम्रो महँगो जुत्ता त्यतिखेर, अनि त्यो जुत्ता लगाएको थिएँ, टक्क सर्भिस गरेँ। तर त्योले मलाई कस्तो तपाईँको एक्सिडेन्ट कस्तो भयो भने मलाई पहिले पनि त्यो आउँदाखेरि मलाई अघिल्लो दिन त कोक, यो कोक फ्यान्टा स्प्राइट भन्ने त थाहा थिएन नि त।
हजुर।
त्यो दिन जुन ठाउँमा म भित्र पसेँ त्यहाँबाट मात्रै कोक, फ्यान्टा, स्प्राइट, बियर भन्ने बियरका नामहरू पनि एकै दिनमा कहाँ सिकिन्छ। कोक, फ्यान्टा, स्प्राइट सबभन्दा आँखा लागेको चाहिँ कोकमा क्या।
ए
ट्याक्क कोकमा आँखा लाग्यो। भोलिपल्ट त्यही कोक सर्भिस गर्नु पऱ्यो क्या, बाई the way लकीले।
त्यसपछि कता कता सुनेको थिएँ मैले तपाईँ त्यो कोक उम्ल्यो कि के भन्ने खालको कुरा भएको त्यो पनि भयो।
होइन, मैले त्यो म तपाईँको त्यो मलाई उनीहरूले जुन ट्रेन गराउनु भयो नि उहाँहरूले, त्यो ट्रेन गराउँदा चाहिँ त्यो कोकमा चाहिँ त्यो जुन फिज आउँछ, ग्यास हुन्छ, त्यो कुरा चाहिँ मलाई त्यो स्कुलिङ चाहिँ मैले पाइनँ, उहाँहरूले भन्नु भएन।
भन्नु भएन।
मैले अघिल्लो दिन पानी भरेँ, अब पानीमा त त्यो ग्यास त्यो को आएन।
आएन।
मैले त्यो ट्रेनिङ गरेर भोलिपल्ट चाहिँ फर्स्ट चाहिँ कोक खोलेर ट्याक्क चाहिँ तपाईँको टेबलमा लगेर सर्भिस गर्दाखेरि कोक आधा हुँदैखेरि कोक भरियो क्या,
उसले गाजले। हजुर हजुर।
गाजले भरियो। गाज भरिसकेपछि कस्टमरले भयो भन्नुभयो क्या, त्यो चाहिँ भयो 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 भन्नुभयो, अलिकति अझ तपाईँको नि ए भयो भयो भन्नु, तर त्यो पोखिन लागेको कारणले भयो भनेको रहेछ। म बदलमा बाँकी नै छ हाल्दैछु, उहाँले भयो भन्नुभयो। अनि त्यो भयो भनेपछि म ठ्याक्कै बाँकी अब त्यो त उहाँलाई पुग्यो त, कस्टमरलाई पुग्यो हो, भयो भन्नुभयो, बदलमा आधी बाँकी छ।
अब त्यो बाँकी रह्यो भन्ने भयो हजुरलाई। उहाँले त भयो भन्नुभयो।
अनि रातभरि सपना देखेको छ पहिलो तलब आएपछि कोक पिउने।
ए हजुर।
अनि ठ्याक्क लाएर मैले चाहिँ त्यो कोक कस्टमरकै अगाडि उहाँले भयो भने त हो त भयो भनिहाल्नुभयो। अब त्यो खालको छैन नि त स्किलिङ त, त्यो खानु हुँदैन, त्यो पनि थाहा थिएन, त्यो आफूसँग ज्ञान थिएन।
ध्यान थिएन।
ट्याक्क लाएर चाहिँ तपाईँको घड्काइदिएँ अगाडि ठ्याक्कै पिउने बित्तिकै तपाईँको फेरि तपाईँको त्यो ग्यासले त्यो सट्टै निल्न पनि सकिँदो रहेछ क्या पहिले सुरु सुरुमा।
घड्काइदिनु भयो। हजुर।
अनि त्यो खाइसकेपछि चाहिँ अनि मेरो जबले बाटो मोड है, अर्को बाटो लाग्यो। उहाँले स्टप ट्याक्कै त्यो खाएपछि म्यानेजरले च्याप्प समातेर तैँले काम गर्न सक्दैनस्, तैँले डाइनिङमा काम गर्न सक्दैनस्, तैँले सर्भिस गर्न सक्दैनस्, कस्टमर अगाडिको चाहिँ कोक पियो भनेर निकै ठुलो खैला बैला भयो क्या। मेरो बारेमा त 2-4 दिन 5 दिन मान्छेको बारेमा कुरा गर्ने, यो मान्छेले यसो गर भनेर त्यो कुरा गर्ने। अब मलाई त त्यो मलाई जागिर चाहिँ भइदियो हुन्थ्यो भन्ने त छ नि। त्यसले
तपाईँ वेटरबाट चाहिँ घट्नुभयो।
वेटरबाट घटेँ म। घटेको भन्दा पनि त्यो घटेको चाहिँ होइन, किनभने म मोड चेन्ज गरेँ, मलाई अर्को ठाउँ लगाइदिनु भयो। म अर्को ठाउँमा किचेनमा गएँ, किचेनमा गएर मैले चाहिँ जुन खालको काम गर्नु पर्थ्यो डिसवासर, म डिसवासर काम गर्नलाई मैले हिचकिचाइनँ। म कहाँ म सानो नभई ठुलो हुँदैन भन्ने मलाई ज्ञान चाहिँ थियो क्या। म यो गरेपछि म पछि कहाँ जाने त?
हजुर।
अब मैले सोचेको थिइनँ कि म म्यानेजर हुन्छु भन्ने सोचेको थिइनँ। म तपाईँको गएर वेटर काम गर्दाखेरि त्यो नसोचिकन म त्यहाँ पुगेको थिएँ। तर मैले दिमागमा के सोचेँ भने मलाई ढ्याक्कै भित्र लाने बित्तिकै सेफ भनेको यो तलब यति हुन्छ, 7-8 हजार तलब हुँदो रहेछ, उनीहरूको 7-8 हजार तलब हुन्थ्यो त्यतिखेर उहाँहरूको, यति तलब हुन्छ भनेपछि म यो त बन्न सक्छु नि भन्ने खालको मेरो मनमा कहाँ कहाँबाट आयो क्या। म आयो, आएपछि मैले त्यो भित्र गएर यो काम गर भनेपछि ठ्याक्क ठुलो डेक्ची च्याप्प समातेर मैले त्यतिखेर अब त्यो गाउँघरमा त्यो घिउ खाएको अनि उकालो ओह्रालो हिँडेको मान्छेको त्यो एनर्जी छुट्टै हुन्छ क्या, अहिले पनि त्यो एनर्जी आउँछ क्या मलाई त।
भित्र कुनामा। हजुर।
अनि त्यस्तो कि तपाईँको त्यो झ्याप्प मैले त्यो ठुलो डेक्ची समातेँ नि, जिन्दगीमा आज पनि मेरो छातीमै त्यो डेक्ची भइराखे पनि हुन्थ्यो जस्तो आनन्द लाग्छ क्या त्यस्तो क्या। त्यो दिन मोड यति राम्रो, यसरी तपाईँको मैले मेरो मोड चेन्ज भयो कि तपाईँको बाटो चेन्ज भयो, तर बाटो चेन्ज हुँदा पनि मलाई चाहिँ गुनासो लागेन, म दुःखी भइनँ।
हजुर।
किन दुःखी भएन भनेपछि मलाई त केही न केही काम सिक्नु थियो र केही गर्छु भन्ने भनेपछि त केही नगरी हुँदैन। अब मान्छेले तपाईँको के छ भने अब कुन किसिमले काम गर्ने त, के बन्ने त भनेपछि एउटा काम बाटो नछाडिकन रेगुलर काम गऱ्यो भने केही मान्छे बन्छ भन्ने त लाग्छ नि त।
हजुर।
मान्छे जसले पनि धेरै बाटो हिँड्नुभन्दा एउटै बाटो हिँड्नु राम्रो भन्ने लाग्छ नि।
पक्कै पक्कै पनि। हजुर।
त्यसले गर्दा मलाई चाहिँ कुनै पनि गुनासो लागेन डेक्ची र उता डिसवासरमा जाँदा।
अनि त्यसपछि तपाईँ त बिस्तारै थाइल्यान्ड पनि पुग्नुभयो होइन? अब पछाडि त अब त्यो कति ठाउँमा काम गर्नुभयो, त्यो लामै हुन्छ अघि हजुरले भने जस्तो। अब मलाई बिचको कुरालाई चाहिँ स्किप गरेर सिधै थाइल्यान्ड चाहिँ कसरी पुग्नुभयो त्यसपछि तपाईँ, त्यो सुनाउनुहोस् न। अब बिचमा त कति सङ्घर्ष गर्नुभयो, त्यसपछि त्यो रेस्टुरेन्टबाट सुरुवात भयो हजुरको यात्रा, अब थाइल्यान्ड चाहिँ कसरी पुग्नुभयो? हजुर पढ्न जानुभयो कि अथवा के छ त्यो कहानी?
होइन, मैले अब म यहाँ रेस्टुरेन्ट लाइन किचनमा काम सिकिसकेपछि मैले त्यो ठाउँमा गएपछि त मैले अब थाइल्यान्ड जाने अब कुनै पनि त भाग्यले काहीँ न काहीँबाट त साथ दिन्छ नि त।
हजुर। हजुर। हजुर।
एउटा राम्रो अपर्च्युनिटी पाएँ मैले त्यहाँ गएर एउटा चाहिँ तपाईँको
कति 2-4 वर्ष काठमाडौँमा काम गरिसकेपछि होला नि होइन?
त्यो त 3 वर्ष जस्तो काम गरिसकेपछि पाएँ।
हजुर।
तर त्यो ठाउँमा अब राम्रो सुवान दूषित राजा भातमै मैले चाहिँ तपाईँको फुडको डिप्लोमा गरेँ। अनि किचनमा प्रोडक्सनमा मैले राम्रो ध्यान दिएँ। मेरो हात बसिसकेको थियो, मेरो हातमा सिप अलरेडी पलाइसकेको थियो।
हजुर हजुर। हजुरलाई थाइल्यान्ड लैजाने, थाइल्यान्ड पुर्याउने चाहिँ एउटा की पोइन्ट हुन्छ, त्यो चाहिँ के छ त्यो?
त्यो चाहिँ अब यस्तै सिलसिला हो, जाने हो थाइल्यान्ड जाने हो, थाइल्यान्ड गएर तपाईँको केही सिक्ने हो। अनि अब कुनै न कुनै माध्यमबाट चाहिँ अब त्यो जाने, अब त्यो सबै कुराहरू अब मलाई मै कति बिर्सिसकेँ। यो माध्यम एक दुईवटा माध्यमबाट म त्यहाँ पुगेँ। पुगेपछि के गर्ने थाइल्यान्डमा पुगेपछि भनेपछि तपाईँको आएर होटेल रेस्टुरेन्टमा काम गर्ने भन्ने बुझेँ। होटेल रेस्टुरेन्टमा काम गर्न पाइन्छ भन्ने बुझेँ, तर काम गर्न पाइँदो रहेछ। अनि केही कुराहरू अब मैले चाहिँ त्यहाँ सिक्नु पऱ्यो भनेर त्यहाँको चाहिँ अब भनौँ न यहाँ अब कति साथीभाइहरूसँग कम्युनिकेसन गरेँ, कति दाजुभाइहरूसँग कम्युनिकेसन गर्दाखेरि यो युनिभर्सिटीमा चाहिँ गएर तैँले किचनको ट्रेनिङ लिई भन्ने खालको कुराहरू आयो। त्यस्तै म गर्दाखेरि मैले त्यो सुवान दूषित राजाभातमा चाहिँ आफ्नो जुन किचनको प्रोडक्सनको त्यहाँ चाहिँ तपाईँको चाहिँ ट्रेनिङ गरेँ।
कति वर्ष त्यहाँ ट्रेनिङ गरेर बस्नुभयो?
होइन, म 4 वर्ष जस्तो बसेको, थाइल्यान्डमा बसेको हो, तर वर्ष बसेको हो।
हजुर, जम्मा जम्मी 4 वर्ष।
तर त्यही मात्रै ट्रेनिङ गर्ने भन्दा नि त्यो एउटा भनौँ न एउटा कोर्स हुन्छ, एउटा 1 इयर, एउटा 6 मन्थ, एउटा 4 इयरको कोर्स हुन्छ होइन। त्यो कोर्समा चाहिँ मैले चाहिँ एउटा प्रोडक्सन, म त किनभने म त आफै एक्सपिरियन्स भइसकेको थिएँ, मलाई त खानाको फुडहरू जान्नु मात्रै थियो कि।
हजुर
अनि त्यसले गर्दाखेरि मैले
हजुर
त्यहाँबाट त्यो प्रोडक्सनको किचनमा सिकिसकेपछि चाहिँ
हजुर
मैले चाहिँ अब चाहिँ मैले अब नेपालमै केही गर्न सक्छु भन्ने भयो। अनि नेपालमै केही गर्न सक्छु भन्ने भइसकेपछि म फर्केर आएँ।
हजुर हजुर
आउँदा पनि मैले आफैले केही गर्छु भनेर आफै बिजनेस गर्छु भन्ने खालको कुराहरू मलाई त्यस्तो सोचेँ। धेरै ठाउँबाट अफरहरू पनि आयो होइन, यो राम्रो सेफ भनेर धेरै ठाउँमा काम गर्न आइज भन्ने कुराहरू पनि आयो।
हजुर। त्योभन्दा अगाडिको एउटा प्रसङ्ग त मैले जोड्नै पर्ने हुन्छ। तपाईँ थाइल्यान्डमा हुँदै गर्दाखेरि त्यो अवार्ड पाउनुभयो कि नेपालमा आइसकेपछि फेरि पछि गएर अवार्ड पाउनुभएको?
होइन, पछि हो, पछि हो।
त्यो ए
त्यहाँ त्यतिखेर त त्यो कहाँ त्यो धेरै पहिलाको कुरा हो नि त्यो त, यो त धेरै पछाडि नि, म त तपाईँको 2018तिरको अस्तिको कुरा हो नि।
अलि पहिलाकै कुरा भयो। हजुर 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 हजुर, यो त अस्ति भर्खर कुरा।
तर के छ भने उनीहरूको
त्यसपछि नेपाल तपाईँ फर्किनु भयो।
नेपाल फर्केँ।
हजुर
तर फर्किएपछि पनि मैले अब आफ्नो म धेरै मेहनत गर्ने मान्छे हो म जस्तो लाग्छ म आफूलाई।
हजुर
मैले धेरै मेहनत गरेको छ अब यसमा। अनि त्यस कारणले फुड भनेको कुराहरू भनेको चाहिँ त्यति सजिलो कुराहरू होइन।
हजुर
हामी सम्झिन्छौँ, किनभने राम्रो खाना खायो भने, हेल्दी बन्यो भने धेरै अब आफू हेल्दी बनेपछि त हस्पिटल पनि त त्यति जानु पर्दैन नि त।
जानु पर्दैन। हजुर, हो हो
अहिले बेलैमा तपाईँले चाहिँ औषधि जस्तो गरेर खाना खायो भने पछि गएर खाना जस्तो गरेर औषधि खानु पर्दैन क्या।
हो।
एकदम मान्छे हेल्थ कन्सियस बन्नुपर्छ, हाइजेनिक फुड खानुपर्छ। मलाई संसारको सबैभन्दा हाइजेनिक फुड मलाई थाई फुड लागेको,
ए,
किनभने यो फुड मैले गएर नेपालमा सेल गरेँ, नेपालमा सर्भिस गरेँ। अब म नेपालमा चाहिँ यो खालको सेवा गरेँ भने म पनि इस्टाब्लिस हुन्छु र म नेपाली
थाइल्यान्डमा त्यो माइन्ड मेकअप गरेर तपाईँ नेपाल फर्किनु भयो।
हो हो
त्यसपछि रेस्टुरेन्ट स्थापना गर्नुभयो हो सुरुमै?
हो सुरुमा रेस्टुरेन्ट
कहाँबाट सुरु गर्नुभयो पहिलो रेस्टुरेन्ट चाहिँ हजुरले? बान थाई कि रोयल थाई भनेर सुरु गर्नुभयो?
होइन, रोयल थाई रेस्टुरेन्ट गरेँ। बान थाई रेस्टुरेन्ट पनि पहिले म जाँदैखेरि मैले सिकिसकेको रेस्टुरेन्ट थियो।
हजुर।
अनि पछि चाहिँ तपाईँको बान थाईमा, अनि पछि गएर बान थाई चाहिँ फेरि मैले बान थाई खोलेँ।
खास यो अघि पनि प्रसङ्ग त उठेको थियो, त्यति बेला एक्ज्याक्ट कुरा आएन। यो बान थाई खास के हो, यो कसरी नाम राख्नुभयो?
होइन, बान थाई भनेको चाहिँ अब थाई घर हो, थाई हाउस भने जस्तै अब थाई घर एउटा।
ए हजुर, तपाईँको घर पनि उहाँ गाउँ पनि अघि बाना भन्दै हुनुहुन्थ्यो कि त्यो भएर नराख्या भने?
होइन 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 होइन, बान थाई भनेको चाहिँ थाई घर हो।
ए हजुर।
अनि थाई घर भनेको चाहिँ थाई घरमा थाई रेस्टुरेन्ट खोलेको एउटा तपाईँको थाई कन्सेप्टको घर बनाएर, तर त्यसमा धेरै कुराहरू जोडिएका छन्।
ए
घर कस्तो हुनुपर्छ, इन्ट्री कस्तो हुनुपर्छ, त्यसको सर्भिस कस्तो हुनुपर्छ, त्यहाँको खाना कस्तो हुनुपर्छ, त्यसमा धेरै कुराहरू जोडिएका छन्।
अब हजुरले त अघि नै भनिसक्नुभयो अब थाइल्यान्डको खाना हाइजेनिक हुन्छ, राम्रो हुन्छ भनेर, तर नेपालमा चाहिँ थाई खाना, थाई खानेकुरा चाहिँ चल्छ भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो? नेपालीहरूलाई त धेरैलाई थाहा नहुन पनि सक्छ त्यो खानेकुराको बारेमा।
यस्तो छ।
हजुर
त्यही भएर त मलाई ठुलो च्यालेन्ज थियो त।
हजुर।
मैले जिन्दगीका, मैले भने न, I have spend more than 30 years serving Thai cuisine and sharing Thai culture in Nepal, which has made me who I am today. मैले यो चिज भन्छु कि मलाई यही थाई खानाले मलाई चिनाएको छ कि मैले धेरै व्यापार धेरै बिजनेस होइन, मैले चाहिँ तपाईँको यो चाहिँ तपाईँको के भने तपाईँको चाहिँ मान्छेलाई त्यसको फ्लेभरै मन पर्दैन थियो,
ठिक।
बास्ना मन पर्दैन थियो, त्यो नभए त्यो मन पर्दैन थियो।
हजुर।
तर मैले बिस्तारै त्यसको बास्ना फ्लेभरलाई किल कसरी गर्ने, त्यो बास्ना बेगर चाहिँ खाना कसरी मिठो हुन्छ भन्ने हो, ती चिजहरू मैले धेरै रिसर्च गरेर अहिले त्यो बास्नालाई अलिकति मारेर अनि थाई नेपालीलाई मनपर्ने गरी त्यसरी गरेर मैले गर्दाखेरि अहिले त्यस कारणले मलाई ती चिजहरूमा पनि मैले धेरै खर्चेको छु समय।
अब यस्तो खालको थाइल्यान्ड खाना, अब माछा साछा त्यो समुद्रमा पाइने के के हुन्छ, घङ्घटा के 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 त्यस्तो पनि कहाँ बिक्छ र त्यो हुँदैन पनि त भन्यो होला नि सुरु सुरु।
होइन होइन, सी फुड भनेको चाहिँ एकदम हेल्दी हो क्या, मान्छेले उहाँले बुझ्नु भएको छ होइन, त बुझ्नु भयो होइन, धेरै भने उहाँहरूलाई त्यो कतिले भन्नुभयो, तर भने पनि म आफै कन्भिन्स थिएँ नि त, आफू कन्फिडेन्ट भएपछि त त्यो हुनै पर्यो।
त्यो त हो, तर मान्छेले त बुझेन सुरुमा त त्यो भन्यो होला नि। कसैले केही भनेर केही हुनेवाला छैन।
किनभने मलाई थाहा छ नि त त्यो सी फुड भनेको हेल्दी हो, हेल्थ कन्सियस हो आफू पनि, र म आफू हेल्दी भन्दा पनि कस्टमरलाई हेल्दी कसरी बनाउने र क्वालिटी फुड कसरी खुवाएर मैले कस्टमर ल्याउने भन्ने कुराहरू त मसँग थियो। त्यसैले गर्दाखेरि
यो बान थाई र रोयल थाईमा खानेकुराहरू अथवा त्यहाँ पाइने सामग्री भनौँ, खानेकुराहरू त अब के के हुन्छन् त्यसभित्रका कुराहरू फरक फरक छ कि के, किन दुईटा नाम राख्नुभएको अथवा त्यसको सर्भिस चाहिँ फरक हो?
होइन, खाना एउटै एउटै हो, फुडहरू अलिअलि फरक छ, अलिक डिलक्समै जान्छ तपाईँको बान थाई, रोयल थाई चाहिँ अलिक पब्लिक धेरै मान्छेलाई सर्भिस गर्ने कटीमा जान्छ।
ए ए हजुर हजुर
दुइटै क्वालिटी फुड छ, दुइटैको अब अपरेसन हेर्ने मै हो। त्यसमा त तपाईँको अलिकति पब्लिकहरू आउन सक्ने, धेरै मान्छे आउन सक्ने भयो रोयल थाई। बान थाईमा चाहिँ अलिकति आफै फिल्टर भएर जाने हो कि भन्ने खालको त्यो बान थाईको त्यो सर्भिसले गर्दा हो। र रेटमा त्यस्तोमा पनि फरक छैन तपाईँको।
हजुर।
तर
अलिकति बुझाइदिनुहोस् न, खास यो थाई खानेकुरा होइन, थाई फुडमा चाहिँ के के पर्छ? अघि पनि सुपको नामहरू लिँदै हुनुहुन्थ्यो होइन, स्पेसली के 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 चाहिँ एकदम स्पेसल हुन्छ थाइल्यान्डको चाहिँ, जुन हजुरले अहिले खुवाइराख्नु भएको छ?
होइन, थाइल्यान्डको चाहिँ हरेक कुरा रिसर्च फुडहरू हुन्छ क्या, रिसर्च गरेर बनाउँछन् खानाहरू बनाउँदा।
त्यो हजुर हजुर हजुर।
हामीले चाहिँ आफ्नो टुडे स्पेसल भनेर ट्याक्क टाँसिहाल्ने खुवाइहाल्ने खालको पनि हुँदैन। तर थाइल्यान्डको खानाहरू कस्तो हुन्छ भने थाइल्यान्डको भनौँ न एउटा पोपाया सलाद भनेको योङ पोपाया सलाद, तपाईँको चाहिँ पोपाया एउटा सलाद भयो।
पपैया। हजुर हजुर।
अब स्नापर फिस हुन्छ, व्हाइट स्नापर फिस हुन्छ तपाईँको चाहिँ, त्यो स्टिम फिस हुन्छ त्यो। अनि अब नुडल्स हुन्छ, स्टिकी राइसको नुडल हुन्छ।
उम्, उम्,
त्यो नुडल पनि कस्तो हुन्छ भने पाथाई भन्छ क्या, पाथाई नुडल चाहिँ पपुलर नुडल हो क्या।
उम्, उम्,
त्यो पपुलर त्यो नुडल चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले त्यो चाहिँ स्टिकी राइस, त्यो चाहिँ चामलको नुडल हुन्छ, चामलको नुडल हुन्छ।
उम्, उम्,
त्यसको पकाउने तरिका पनि कस्तो हुन्छ भने हाम्रो चाहिँ पहिले नै ड्राई फ्राई पिन हुन्छ क्या। ड्राई फ्राई पिन पनि कस्तो हुन्छ भने मान्छेले तपाईँको चाहिँ त्यो गरेर पानीसहितको फ्राई पिन होइन क्या, हामी चाहिँ सुरुदेखि नै क्या प्रोसेस कस्तो हुन्छ भने किचेनमा चाहिँ तपाईँको त्यो
उम्, उम्,
फ्राई पिनलाई पनि वाइपिङ गरेर टक्क तपाईँको ड्राई बनाएर राखेको हुन्छ। त्यो ठ्याक्क ड्राई फ्राई पिन राखिसकेपछि भनौँ न फ्रेस ओइल थोरै राख्छौँ।
उम्, उम्,
हाम्रो ओइल अजिनो डाइरेक्ट सल्ट हाम्रो हुँदैन, तर थोरै त्यो चाहिँ गार्लिक फुराउनलाई राख्छौँ क्या।
उम्, ए
अनि थोरै ग्रिन चिली टक्क राख्छौँ हामी। त्यो राखेपछि हामीले चाहिँ ट्याक्क अन्डा टक्क चाहिँ तपाईँको अन्डा फुटाएर ट्याक्क त्यहाँ राख्छौँ।
उम्, उम्,
अनि त्यो अन्डा फुटाएर त्यसलाई चाहिँ तपाईँको राखिसकेपछि थोरै चलाएर साइड लाउँछौँ क्या।
हजुर।
साइड लगाइसकेपछि हामीले चाहिँ त्यसमा चाहिँ अरू बिन्स स्प्राउट, पिनट अनि तपाईँको चाहिँ डुन्डुको त्यो साग हुन्छ क्या, डुन्डु हो, त्यो सागहरू चाहिँ सट्ट साइड लगाएर त्यो पनि त्यहाँ साइडमा लगाउँछौँ।
उम्,
र हामी त्यो नुडल चाहिँ कस्तो हुन्छ भने हामी बोइल गर्दैनौँ क्या, भिजाएको नुडल हुन्छ।
उम्, हजुर।
त्यसलाई चाहिँ तपाईँको 6 घन्टा बढी अगाडि भिजाउनुपर्छ, नभए अब एक दिन अगाडि भिजाएको अझ राम्रो। त्यो नरम नुडल चाहिँ सरर चलाउँछौँ क्या हामी।
उम्,
त्यो नुडल चाहिँ त्यहाँ चलाइसकेपछि अनि हाम्रो अर्को रेसिपी हुन्छ क्या त्यसको चाहिँ तपाईँको त्यसमा चाहिँ बढी चाहिँ तपाईँको उसले तपाईँको चाहिँ बढी सावरले खेल्छ क्या,
उम्,
इम्ली भन्छ नि, इम्लीको फ्लेभरले अलिकति त्यो खेल्छ क्या।
हजुर। ए
त्यो खेलेपछि त्यसमा चाहिँ हामीले बनाएको सस हुन्छ क्या,
त्यो कालो कालो सस। हजुर।
त्यो सस चाहिँ हामीसँग हामीले आफै बनाएको सस हुन्छ। त्यो सस चाहिँ मेन रेसिपी हुन्छ क्या नुडलको।
ए ए
अनि त्यो ससमा चाहिँ त्यो ती अरू मिलाइसकेपछि र त्यो सस राखेर तपाईँको चलाइसकेपछि अनि ठ्याक्क तपाईँको स्वतै गरिदिनु, 3-4 चोटि चाहिँ फ्राई प्यानमा चाहिँ उडाइसकेपछि त्यो यसरी तयार हुन्छ कि त्यो अन्डा, बिन्स स्प्राउट, डुन्डुको साग अनि तपाईँको आएर त्यो सस चाहिँ राखेर, हाम्रो ससको चाहिँ रेसिपी भन्नु हुँदैन क्या, त्यो चाहिँ आफ्नै छ नि त स्पेसल, त्यो सेक्रेसी छ क्या त्यो त्यति राखेर चलाइसकेर हामीले चाहिँ तपाईँको हाम्रो प्लेटिङदेखि लिएर हामी अब हामी त टेबलमा हामी त सेल गर्न जाने हो नि त, पेत्दै छौँ हामी त्यो प्लेट लगेर त पैसा आउँछ नि त।
हजुर। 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 हजुर।
अनि त्यो तरिकाले हामीले स्वाट तपाईँको चाहिँ फ्राई प्यानमाबाट चाहिँ तपाईँको प्लेटमा हालिसकेपछि साइडमा हामी बिन्स स्प्राउट, पिनट पाउडर अनि फ्लेक चिल्ली भन्छ, त्यो टुक्रा टुक्रा चिल्ली, फ्लेक चिल्ली, अनि तपाईँको वेज लेमन ट्याक्क साइडमा राखेर लिएर जान्छौँ। लिएर जाँदाखेरि उहाँले डाइरेक्ट त्यसरी मात्रै खानुभयो भने त्यसको फ्लेभर त्यति नपाउन सक्नुहुन्छ। अनि हाम्रो क्रुसेट हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने फिस सस हुन्छ, तपाईँको आएर त्यो सोया सस हुन्छ, भेनेगर हुन्छ, सुगर हुन्छ, अनि तपाईँको त्यो सेट लिएर गएपछि उहाँहरूले चाहिँ त्यो खाना पनि त्यो आइडिया हुनुपर्छ क्या जान्नु। अनि त्यो बिचमा प्लेटमा लगेको चिजहरू पिनट पाउडर र बिन्स स्प्राउट चाहिँ तपाईँको त्यहाँ राखेर लेमन टक्क थोरै वेज लेमन हुन्छ, थोरै निचोरेर उहाँले सट्ट चलाइसकेर अनि ठ्याक्क खाएपछि के पुगेन भनेपछि हामीसँग फिस सससँगै हुन्छ, अनि सोया हुन्छ, भेनेगर हुन्छ, अनि तपाईँको चाहिँ सुगर हुन्छ।
ए।
केही पुगेन भने अलिकति थोरै गुलियो पनि हुन्छ। त्यो खायो भने त त्यो नुडल त तपाईँको यति मिठो हुन्छ, पाथै भनेपछि पपुलर हो क्या संसारको।
तपाईँले यो अहिले भन्दैखेरि त यो हजुर यसरी पकाइन्छ भन्दा भन्दै त अब हामीलाई खाउँ खाउँ जस्तो लाग्यो भने त्यो साँच्चीकै पकाएर हजुरहरूले सर्भ गर्दा।
होइन, म त लाइभ पकाएर खुवाउन सक्छु नि त, म त त्यो अरू जस्तो त्यो गफ कुरो होइन नि त, म स्टिल म सेफ हो क्या, अहिले पनि म किचनमै काम गर्छु क्या।
हजुर हजुर
त्यसै त्यो जोस त तपाईँले बोलाउनु भएको छ नि त यहाँ।
हजुर, पक्कै पनि एकदम खुसी लाग्यो। अघि हजुरले चिसीको कुरा पनि गर्दै हुनुहुन्थ्यो, थाइल्यान्डको खाना चाहिँ एकदम हाइजेनिक हुन्छ भन्नुभयो। त्यसो भए स्वास्थ्यका दृष्टिकोणले पनि थाई फुड चाहिँ एकदम स्वास्थ्यकर हुन्छ हो?
हो नि, त्यो त कन्फिडेन्सको साथ हो नि। थाई फुड भने त अजिनो ओइल डाइरेक्ट सल्ट हुँदैन न, त्यो मात्रै होइन कि ओइल हुँदैन, डाइरेक्ट सल्ट हुँदैन।
अजिनो हुँदैन? ए, नुनै हुँदैन?
त्यो त फिस हुन्छ नि त, नुनिलो माछाको तेल नुनिलो हुन्छ नि त, अनि फिस सस हुन्छ।
ए ए हजुर।
तर यस्तो छ, फुड भनेको चाहिँ तपाईँको संसारकै फुड हेल्दी हुनसक्छ। अब हामी त त्यो फुड म्यानेज गरेर बनाउने मान्छे हौँ,
हजुर
खाना अरू खाना पनि हेल्दी बनाउन सकिन्छ नि त।
हजुर।
तर त्यो अलिकति मान्छेहरूले, किनभने मान्छेको पहिले नै स्वाद बसाइदिइसकेको हुन्छ। हेल्दी फुड बनाउँछु भनेर मैले मिठो अर्को खाना बनाउँछु भनेर त्यो हामीले त फेरि त्यो व्यापार पनि गर्नुपर्ने हुन्छ, बेच्नु पनि पर्ने हुन्छ।
हजुर,
हामी किचनको मान्छेले त कस्ट एकदम कस्ट कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ।
पर्छ।
अब हामी कस्तोमा हो भने सेफहरू भनेको चाहिँ तपाईँको 4 घन्टा बढी बनाएको त्यसको आयु, फुडको आयु हुन्छ 4 आवर। 4 घन्टाभन्दा बढी अब यो खाना आज सेल हुँदैन भनेर जानेपछि त्यो खानालाई राम्रो स्टोरेज, राम्रो तपाईँको चाहिँ प्लानिङ गर्न सकिन्छ कुनै भने राख्नुपर्छ। नभए म कस्ट म्यानेज गर्ने, म इन्डस्ट्रीलाई बचाउनुपर्छ भनेर चाहिँ त्यो खानालाई चाहिँ तपाईँको आयु सिद्धिएको फुडलाई फेरि फ्रोजन गरेर सेल गर्नु हुँदैन। जो मान्छेले हिम्मत गरेर अरू ठाउँबाट कभर गरेर त्यो फुडलाई तपाईँको डस्टबिन हाल्न सक्छ नि, ऊ मात्रै हो क्या एक्जिक्युटिभ सेफ, किचनको म्यानेजर चाहिँ ऊ मात्रै हो क्या। उसले किचनको, हामी त सेफ भनेको त किचनको म्यानेजर हो।
हजुर, म्यानेजर।
हामीले फुड कस्ट, कस्टमर केयर अनि तपाईँको प्लान कस्तो कसरी जाने त, आज हामी इभिनिङको खाना कसरी निक्लिँदैछ, कति खाना निक्लिन्छ, कतिवटा खाना हामीसँग एभाइलेबल छ आज, ती सबै प्लान गर्नुपर्ने हुन्छ।
हजुर।
र फेरि यस्तो हुन्छ, अनि हामीले चाहिँ हाम्रो असिस्टेन्ट हुन्छ नि, असिस्टेन्ट चाहिँ जिरो लेभलबाट आफैले सिकाएर चाहिँ मैले लिएर आएँ भने त म फर्स्ट क्लास मै नै बनाउँछु, उसलाई कहीँ पनि त्यो टर्निङ हुँदै हुँदैन क्या।
हजुर।
जिरो लेभलबाट उसलाई मैले सिकाएर लिएर आएँ भने उसलाई म गणेश ढकाल बनाइदिन्छु। तर ऊ अर्को ठाउँबाट चाहिँ रामचन्द्र भएर आइसकेको छ भने चाहिँ त्यो रामचन्द्र भएर आइसकेको मान्छेलाई गणेश ढकाल बनाउन सकिँदैन के भन्नाले सकिन्छ तर 100% सकिँदैन, किनभने उसले अलिकति उसको ह्याबिट बसिसकेको हुन्छ, न्याक्लेन्सी गर्ने ह्याबिट हुन्छ, उसको डिसिप्लिन, उसको जुन सिरियसपनाहरू हुन्छ त्यो न्याक्ले अलिक कम्ती भइसकेको हुन्छ।
हजुर। हजुर। हजुर।
आज सिकाएपछि ए हो र सर भने त्यो सिकाएको बिर्सिने खालको हुन्छ, त्यो जुन वेमा भइसकेको हुँदैन क्या। तर जुन मान्छे मैले आफैले चाहिँ मजाले सिकाएँ भने चाहिँ उसलाई मैले पर्सनल मेरो मात्रै ज्ञान सिकेर मसँग काम गर्नुभयो भने चाहिँ उहाँलाई म आफै बनाइदिन्छु क्या, म आफै बनाइदिन्छु। र मैले त्यही गर्ने त हो नि, म त कर्पोरेट हो, थाई खाना बनाउने मान्छे छैन, थाई रेस्टुरेन्ट कम्ती छ नेपालमा, मैले हरेक मान्छेहरूलाई आफैले सिकाउने हो।
हजुर। नेपाली र थाई खानामा धेरै फरक हुन्छ है।
फुडमा फरक हुन्छ, तर हाम्रो नेपालमा पनि खानाहरू हामीले खेल्ने बनाउँदाखेरि चाहिँ एकदम हेल्दी फुडहरू छ क्या। हाम्रो हावापानी राम्रो छ क्या।
हजुर।
हाम्रो के छ भने हाम्रो ठाउँ ठाउँको चेन्ज हुन्छ नि। उहाँ चाहिँ तपाईँको कहिल्यै विन्टर आउँदैन होइन, समर मात्रै हो। अनि तपाईँको त्यो भइसकेपछि हाम्रो चाहिँ चिसो तातो भइरहेको छ नि त यहाँ, त्यसले पनि हाम्रो फरक पर्छ। अनि फुडको नि तपाईँको फ्युचर हुन्छ क्या, फुडको नि फ्युचर हुन्छ क्या उनीहरूको नि।
हजुर।
तपाईँको कुन खाना चाहिँ अब लामो समयसम्म हामी सिजनेबल छ भने हामीले सिजनेबल टुडे स्पेसल राख्छौँ हामी।
हजुर।
अब अरू खाना लङ टर्म हुने खालको, अब जुन खालको अब तपाईँको चाहिँ अब भनौँ न एउटा मकै, कोदो, चामलबाट बन्ने खानाहरू मात्रै तिनीहरूको मात्रै फुड फ्युचर हुन्छ क्या।
ए।
कोहीबाट बाहिरबाट ल्याउने खाना छ भने त्यो दिन नपाउन सक्छ नि त, कुनै दिन सर्टेज भयो भने त त्यसको त फ्युचर भएन।
हजुर।
त्यसले गर्दाखेरि हामीले यहीँ भएका चिजलाई बनाउनु पर्ने भएको कारणले गर्दा पनि हामीले चाहिँ अब अरू खानालाई पनि हामीले मिसाएर नेपाली खानालाई पनि हामी अगाडि लान त सक्छौँ।
पैसाको हिसाबले चाहिँ कतिको महँगो हुन्छ थाई फुड चाहिँ? अलि महँगो हुन्छ होइन?
थाई फुड थाइल्यान्डमा सस्तो हुन्छ होइन, अब धेरै सस्तो चाहिँ होइन, केही सस्तो हुन्छ। तर के हुन्छ भने थाइल्यान्डको थाई फुड चाहिँ अब हाम्रो ट्रान्सपोर्टेसनको कारणले, त्यसको कारणले र उहाँबाट यहाँ ल्याउँदा चाहिँ अलिकति महँगो पर्छ
नेपाल। हजुर। कुनै कुनै सुपहरू चाहिँ राम्रै पैसा पर्छ भन्ने मैले सुनेको थिएँ।
होइन। त्यो सुप भन्नाले नि फुडमा भनेको सुपहरूमा के राख्ने त अब त्यसमा अब मिक्स फुड सलाद सुप बनाउने हो कि मिक्स तपाईँको चाहिँ आएर तपाईँको के अरे अरू अरू मिटहरू राखेर बनाउने हो कि, या तपाईँको अब सी फुडमा नि टप लेभलको अब लबस्टर, क्र्याब, तपाईँको आएर चाहिँ तपाईँको स्क्विड, फिस, सालमोन राखेर त्यो सुप बनाउने हो कि।
हजुर। हजुर।
अब त्यसरी बनायो भने त महँगो पर्छ, एउटै सुपको 8,000 पर्छ, 8-10 हजार पर्छ।
महँगोमा 10,000
त्यो मिसा त के राख्ने त उनीहरू कस्टमरको अर्डर अनुसार।
के राख्ने?
अब तोम्याम सुप मलाई प्राउन सुप तोम्याम मात्रै ल्यायो भने त अब तपाईँको एक पट सुप आउँछ, दुई तिनजनाले सेयर गर्न सक्छ, त्यो त्यस्तो महँगो पर्दैन, नर्मल रेस्टुरेन्टमा जस्तै पर्छ डिभाइड गरेर कुरा खाँदाखेरि।
हजुर। खाँदाखेरि यहाँले चाहिँ अघि पनि प्रसङ्ग मैले कोट्याउनु खोजिराखेको थिएँ, त्यो CEO of the year भनेर चाहिँ हजुरले अवार्ड प्राप्त गर्नु
होइन, यस्तो छ, त्यो चाहिँ मैले फुड कल्चर मैले डेभलप गरेको होइन।
खास कसबाट पाउनु भएको त्यो अवार्ड चाहिँ?
अब यस्तो छ, थाइल्यान्डको त्यो चाहिँ कस्तो हुन्छ भने CEO of the year 2018 चाहिँ फुड कल्चर प्रतिस्पर्धा, खाना कसले बनायो, खाना कल्चरलाई खाना बनाउने को को छ संसारभरि भन्दै जाँदा एउटा म पनि परेको थिएँ।
ए। ए।
म पनि परेपछि त्यहाँको चाहिँ रोयल चाहिँ तपाईँको हाउसमै, रोयल हाउस भनेको धेरै हाउस हुन्छन्, एउटा रोयल हाउसमा चाहिँ त्यो प्रोग्राम भएको थियो।
ए।
त्यो प्रोग्राम हुँदा चाहिँ मैले चाहिँ फुड कल्चर डेभलप गरेको, थाई फुड सर्भिस सेवा गरेकोमा र आफ्नो खानाको स्पिड र आफ्नो अनुभव र आफ्नो मेरो रेसिपी चाहिँ ले चाहिँ अरूलाई धेरैलाई जितेको कारणले मैले चाहिँ CEO of the year
तपाईँसँग प्रतिस्पर्धामा त्यही थाइल्यान्डका पनि त हुनुहुन्थ्यो होला नि होइन?
थाइल्यान्डभन्दा पनि अरू देशका बढी हुनुहुन्थ्यो, थाइल्यान्डकै भन्दा पनि अरू देशको चाहिँ फुड कल्चर डेभलप गराउने, अनि कसले चाहिँ तपाईँको कुन देशको मान्छेले चाहिँ यसरी चाहिँ हाम्रो फुड कल्चर डेभलप गरेको छ भन्ने कुराहरूमा चाहिँ अरू देशको पनि हुनुहुन्थ्यो।
ए। ए।
तर त्यसमा चाहिँ मेरो प्रतिस्पर्धामा चाहिँ मसँगै फाइट गर्ने चाहिँ कम्ती नै हुनुहुन्थ्यो भनेको लाइक मेरो अनुभव चाहिँ त्यहाँ धेरै राम्रो देखिएको थियो। त्यस कारणले मैले चाहिँ CEO of the year 2018लाई चाहिँ म विजेता भएको थिएँ, प्राप्त गरेँ।
ए। ए। त्यो प्राप्त गर्न सफल हुनुभयो। अब अर्का अरू देशमा, आफ्नो देश होइन बाहिरी देशमा चाहिँ त्यस्तो महत्त्वपूर्ण अवार्ड प्राप्त गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यो पाइसकेपछि मान्छेलाई पाउनुभन्दा अगाडि बरु त्यसलाई के हुन्छ पाउँदा भयो, पाइसकेपछि त्यसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्छ क्या कति कुराहरू।
हजुर।
त्यो पाइसकेपछि मेरो तपाईँको चाहिँ मैले चाहिँ त्यसलाई त्यो रहिराख्नलाई, त्यो खालको इज्जत रहिराख्नलाई मैले अझै धेरै मिहिनेत गर्नुपर्ने भएको छ।
हजुर।
किनभने म त त्यही मान्छे बसिराख्नु पऱ्यो नि त, म त्यहाँभन्दा तल जाने कुरो होइन, माथि जानलाई मलाई ठुलो चाहना पनि होइन।
हजुर।
तर जुन CEO of the year 2018 जुन मैले प्राप्त गरेँ, त्यो प्राप्त गरेपछि मलाई उहाँहरूले गर्नुपर्ने विश्वास, उहाँहरू मबाट आउँदाको उहाँहरूको जुन खालको चाहिँ डिमान्ड होइन, मसँग भेट्दा उहाँहरूलाई गर्नुपर्ने मैले गर्नुपर्ने सर्भिस, त्यो चिजहरू मैले झन् झन् राम्रो, झन् स्ट्रङ, झन् सिरियस हुनुपर्छ, त्यसरी गर्नुपर्ने हुन्छ।
हजुर, पक्कै पनि। अनि जुनसुकै रेस्टुरेन्टमा पनि खाना बनाउने क्रममा होइन, खाना बनाउने क्रममा अथवा त्यहाँ बनाउने फुड्सहरू तयार पार्ने क्रममा चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ?
त्यता नि तपाईँको किचन म्यानेजमेन्ट भन्छ क्या, किचन हामी त इल म्यानेजमेन्ट भन्छ। हामी हाम्रो हस्पिटालिटीमा चाहिँ हामीले चाहिँ त्यो एउटा काँक्राको टुप्पो पुच्छरदेखि टाउकोदेखि सबै त्यो कति कटिङ गरेर फाल्नुपर्ने हो। अनि मलाई के चाहिन्छ त, मलाई किचेनमा के चाहिन्छ?
हजुर। हजुर।
मलाई भेजिटेबल मात्रै भनेर भएन, आलु मात्रै भनेर भएन, टमाटर मात्रै भनेर भएन, कुकुम्बर मात्रै भनेर भएन, क्यारेट मात्रै भनेर भएन। मलाई मेरो हातमा खेल्ने, मेरो हातले जन्माउनु पर्ने त्यो रेसिपी, मेरो हातले जन्माउनु पर्ने चाहिँ तपाईँको चाहिँ जुन उत्पादन, त्यो चिजको लागि मिल्ने खालको साइज चाहिन्छ मलाई। मलाई एउटा साइजको सलाद टमाटर, सलाद गोलमेडा, सलाद गोलमेडा, सलाद कुकुम्बर, सलाद क्यारोट, छुट्टै हामीले साइज अर्डर गरेको हुन्छ, बराबर साइजको हुनुपर्छ।
बराबर।
किन त्यो साइज मिलेन भने हाम्रो टेबलमा लाने जुन सलादको प्रेजेन्टेसन हुँदैन। त्यसले गर्दा हामीले पर्चेजदेखि हामी किचनमा आएको सामान के के आयो त कच्चा पदार्थ, त्यो इन्ट्रीदेखि लिएर हामीले चाहिँ त्यो फ्रिजमा चाहिँ तपाईँको चाहिँ त्यो टेम्परेचरदेखि लिएर सबै प्लान।
अनि किन्न त्यसरी किन्न जानुहुन्छ कि आफै कसैले सप्लाई गर्नुहुन्छ? त्यसो भए भाउजूले भने जस्तै त अब पसलमा गएर उठाउँदा त नपाइएला।
ओ त्यो त एग्रिमेन्ट गर्नुपर्छ। त्यो त अब यो साइजको चाहिन्छ भने उनीहरूलाई थाहा छ, अब रोयल थाललाई यो साइज चाहिन्छ, बान्थालाई यो साइज चाहिन्छ, यो अर्डर गर्छ सेफले, यो हुनुपर्छ भन्छ।
ए ए
त्यो साइज आएन भने हामी फिर्ता गर्छौँ। किनभने तपाईँको चाहिँ टमाटर चाहिँ तपाईँको सलाद टमाटर महँगो हुन्छ, अर्को क्याचअपको भनौँ न सानो सानो टमाटरभन्दा ठुलो टमाटर महँगो हुन्छ।
हजुर।
अनि महँगोको रेटमा सानो मात्रै परिदियो भने हामीलाई लस हुन्छ। अब हामीले त तपाईँको फुड कस्ट हेर्नुपर्ने हुन्छ कि, जबकि हामी तपाईँको चाहिँ मेन भनेको हाम्रो इन्डस्ट्री भनेकै फुड कस्ट, त्यो हेरेर हामीले त्यो खालको चाहिँ त्यसरी उत्पादन गरेन भने त्यो त्यहाँ न हामी रहन सक्छौँ न इन्डस्ट्री रहन सक्छ। त्यसलाई हाम्रो ठुलो मध्यनजर हुन्छ। पहिलो कुरो पर्चेजमै, दोस्रो कुरो अनि उत्पादनमा जानुपर्छ।
ओके। अब खाद्य स्वच्छता होइन, खाद्य गुणस्तरताको बारेमा नेपालमा जति पनि चलिरहेका रेस्टुरेन्टहरूले कतिको ख्याल गरेको तपाईँले पाउनुहुन्छ? खाद्य स्वच्छता होइन, हाइजेनिकको बारेमा र गुणस्तरताको बारेमा कतिको ख्याल गर्नुहुन्छ जस्तो लाग्छ?
नेपालमा होइन, नेपालमा अहिले भर्खर यताउति त अलिअलि बुझिन गरे जस्तो लाग्छ, बुझे जस्तो लाग्छ, तर छैन, यसरी होइन।
हजुर।
एउटा हाम्रो चाहिँ तपाईँको जुन प्लानिङ हुनुपर्छ, खाना कसरी बेच्ने भन्ने कुरा हुनुपर्छ, हामीले कस्तो खाना खाँदैछौँ भन्ने बुझ्नुपर्छ। मान्छेले फुडलाई तपाईँको आफूले खाने खानालाई हेलचेक्राइँ गरेको कारणले हरेक मान्छेहरू हस्पिटलाइज भइरहेको तपाईँहरू हामीलाई जानकारी छ। त्यसले गर्दाखेरि त्यो खालको मध्यनजर होइन कि त्यो खालको चाहिँ सरकारले एकदम मजाले ध्यान दिनुपर्छ। फुडको क्वालिटी के छ, हाइजेनिक खाना बेचेको छ कि छैन, हेल्दी छ कि छैन यो खाना, यो खानाले के फाइदा र के बेफाइदा गर्छ भन्ने कुराहरू सबै टप लेभलको सेक्टरलाई पनि थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब एक दिन रेस्टुरेन्टमा खायो भने अर्को दिन पेट समाउनु पर्ने हुन्छ, त्यो चाहिँ हामीले के खाइराखेका छौँ त्यसो भए?
होइन, त्यो खाना खाने भन्दा पनि कति कुरा चाहिँ जानेको हुँदैन क्या। मान्छेहरू पार्टी जानुहुन्छ, पार्टीमा गएर मासु खानुहुन्छ, मासु खाएपछि डेजर चाहिँ गाजरको हलुवा खानुहुन्छ कि जब दुधमा पकाइराखेको हुन्छ, त्यो कम्बिनेसन मिल्दैन क्या। त्यो चाहिँ तपाईँको त्यो मासु खाएर दुधको मिल्कको आइटम खानु हुँदैन भन्छ, त्यो रियल कुराहरू हो क्या।
अझ स्पेसल्ली माछा खाएपछि त होइन।
माछा यो पनि त माछाहरू भनेको प्रायः आउने भनेको फ्रोजन फ्रेस हो। एकचोटि डिफ्रोज भएपछि सेकेन्ड टाइम फ्रोजन गर्नु हुँदैन, ती कुराहरूमा ध्यान दिनुपर्छ, त्यो चिज हो। तर अब खास अब हेल्थ कन्सियस अब तपाईँको अहिलेको भौतिक पूर्वाधार पनि भएको कारणले त्यसलाई म्यानेज गर्न सकिन्छ, तर सबैले ध्यान दिनुपर्ने हुन्छ।
कहिले काहीँ कतै मोमो खायो भने खाजाको रूपमा होइन, त्यो मोमो खाइसकेपछि सयौँ पटक डकार आउँछ, किन त्यस्तो हुन्छ?
होइन, त्यस्तो कुनैमा के हुन्छ भने अब त्यस्तो डकार आउने भन्दा पनि अब
त्यो आइराखेको हुन्छ नि होइन, अर्कै खालको बास्ना आइरहेको।
अलिकति त्यो अजिनो खेल्छन् मोमोमा बाहिर होइन, त्यो अजिनोले गर्दा पनि त्यो अजिनो मोटोले चाहिँ तपाईँको बढी ग्यास बनाउँछ, त्यसले डकार आउने हुन्छ।
हजुर हजुर।
अनि तपाईँको सबैले जना हेल्थ कन्सियस बन्दैनन्
अनि त्यो त स्वास्थ्यलाई त त्यसले त असर गरिरहेको छ होला नि त, त्यस्तो डकार आएको आएको गरेपछि त भित्र त त्यसले असर गरिरह होला नि।
होइन। अब त्यो भित्र खाएपछि असर गर्ने त्यो के गर्ने भने चाहिँ अब त्यो खास त्यो आफै डक्टर नभएको कारणले त्यसले कति असर गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन।
हजुर।
तर खाने फुडहरूमा चाहिँ मोमो हेल्दी होइन नि त। मोमोमा पिठो हुन्छ। अनि मोमो सबै मोमो भन्दिनँ म, सिरियसली बनायो भने मोमो एकदम राम्रो हुन्छ। तर मोमो बजारमा त्यति सिरियसली चाहिँ तपाईँको मोमो बनाउँदैनन्, किनभने मोमो 60 रुपियाँमा, 40 रुपियाँमा, 50 रुपियाँमा मोमो पाइँदैन। राम्ररी मोमो बनाउँदा मोमो धेरै महँगो पर्छ। तर त्यस कारणले त्यसमा केही छ, किनभने सस्तो मोमो बन्दैन क्या। मलाई थाहा छ नि त, म आफै सेफ भएको कारणले मोमो एउटा मोमो बनाउनलाई तपाईँको कम्तीमा पनि तपाईँको एक पिसलाई तपाईँको 30देखि 40 रुपियाँ पर्छ एउटा मोमोको पिसलाई, एउटा डल्लोलाई राम्रो मोमो बनाउँदा।
डल्लोलाई।
मोमो टेस्टी खाने हो भने। तर मोमो चाहिँ त किन 100 रुपियाँ प्लेटमा मोमो पाइरहेको हुन्छ, 10 पिस, त्यसमा पनि अचार आउँछ। अनि उहाँहरूले कस्ट हेर्नु भएको छैन या केमा खेलेर कसरी बनाउनु भएको छ भने त्यो चाहिँ उहाँहरूले नै आफै सिरियसली सोच्नुपर्ने हुन्छ। र त्यो बन्दैमा व्यापारै भन्दैमा स्वास्थ्यकोमा खेलबाड पनि गर्नु हुँदैन होइन। बिजनेस भनेको एउटा ठाउँमा छ, तर मान्छेको हेल्थको कुरामा चाहिँ एकदम सिरियस हुनुपर्छ,
सबै रेस्टुरेन्टले अघि त हजुरले डस्टबिनमा फाल्न सक्नुपर्छ सेफहरूले भन्नुभयो, सबै रेस्टुरेन्टले बचेको कुरा डस्टबिनमै फाल्छ त सबै रेस्टुरेन्ट?
त्यो सक्नुपर्छ।
हजुर
अब हामी एक्जिक्युटिभले त्यो हामीले गर्नुपर्छ। तर सब के छ भने यति होस् कि त्यो चिज भनेको अनहेल्दी चिज भने फाल्न सक्नुपर्छ उहाँहरूले पनि, तर हामीले त त्यो फाल्नै पर्छ।
हजुर।
हामी त किनभने म त इन्टरनेसनल सेफ हो नि त, मैले त संसारका सबै खानाहरू मलाई थाहा छ र हरेक टप लेभलका खानाहरू म रेसिपी म आफै बनाउन सक्छु।
हजुर हजुर
तर मेरो स्पेसलाइज पो मेरो थाई फुड हो त, तर म अरू खाना पनि त म बनाउँछु नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले त तपाईँको म कस्टमरभन्दा अगाडि आफू हेल्थ कन्सियस बन्नुपर्छ र त्यसरी नै म लागिरहेको। मैले 3 दशक यो इन्डस्ट्रीमा काम गर्दै जाँदा आजसम्म मैले क्वालिटी फुड बेच्छु, राम्रो सर्भिस गर्छु र मेहनत गर्छु भनेरै म यो ठाउँसम्म आइपुगेको
अघि हजुरले भने जस्तो त्यसो भए नेपालीले चाहिँ खान नपाएर भन्दा पनि खान नजानेर पनि मर्ने हुन्छ।
होइन। कति कुराहरू नजानेरै हो, हाम्रो खाना नपाउनु त के छ हाम्रो देशमा?
हजुर हजुर।
तपाईँले संसारमा घुम्नु भएको छ, कति देशमा खाना नपाएका देशहरू त धेरै देशहरू छन् नि।
छन् छन् छन्। हजुर।
हाम्रो देशमा त एक गिलास पहाडमा उफ्रिएको पानी र दुई चारवटा त्यो तपाईँको फलफुल केही खाँदाखेरि नै हाम्रो भनौँ न हामी बाँच्न सक्छौँ क्या।
हजुर। तर खान पायो भने चाहिँ अब कतिपय अवस्थामा चाहिँ जे पनि खाइदिँदाखेरि त्यसले चाहिँ स्वास्थ्यलाई।
कहिलेकाहीँ उहाँहरूले पनि अब कन्सियस हुँदै हुनुहुन्छ।
हजुर।
अब हामीले उहाँहरूले यो कुरा बुझ्नुपर्छ, किनभने आफू हेल्थ कन्सियस बनाऊ भने त आफू भयो भने त सबै कुरा हुने हो नि।
हजुर। मैले कतै हेर्ने मौका पाएको थिएँ, यहाँले एउटा ठुलो टेलिभिजन सो, रियालिटी सो पनि ल्याउनु भएको थियो होइन, सेफ नेपाल भन्ने। त्यो कार्यक्रम लगभग सम्पन्न भयो है।
हजुर,
कस्तो रह्यो यहाँहरूको अनुभव त्यो कार्यक्रम?
होइन, कार्यक्रम राम्ररी सेफ ल्यान्डिङ भयो। अब नेक्स्ट पनि प्लान छ, साथीभाइले गर्ने हो आफूभन्दा पनि।
हजुर।
अब म त त्यसको जज हो होइन, जजको भूमिकामा हो, तर त्यो स्टुडियो मेरैमा हो, फेरि रोयल थाई हस्पिटालिटीमै हो स्टुडियो।
हजुर। जजको भूमिकामा हुनु कस्तो रह्यो जजको? ए हजुर।
हजुर, त्यो भूमिका होइन राम्रो रह्यो, जुन कुरा जज गर्न पाइयो, तराई पहाड मधेस तर सबैतिरको खानाहरू टेस्ट गर्न भनौँ न बनाउने मान्छेहरू प्रतिस्पर्धामा आउनुभएको थियो, खाना राम्रो निक्लेको थियो, प्रोग्राम एकदम राम्रो भएको हो त्यो। तर त्यसले अझ तपाईँको त्यो के हो भन्ने कुराहरू राष्ट्रले पनि बुझेको छैन। एउटा फुडको रियालिटी सो आवश्यक छ हाम्रो देशमा, त्यो जो कोहीले पनि गर्नुपर्छ, त्यो हामीले सुरु गरेको हो।
भनेपछि निरन्तरता दिने विचार छ,
निरन्तर अब त्यो विचार छ
अर्को वर्ष फेरि आउँछ सायद।
सायद।
सामान्य 500 रुपियाँ गाडी भाडा बोकेर काठमाडौँ छिरेको मान्छे अहिले चाहिँ अब कमाइको हिसाबले अथवा जस आम्दानीको हिसाबले त राम्रै छ होला होइन?
होइन, म त एउटा कर्पोरेट सेफ हो, सेफ मात्रै हो। मैले जति जानेको छ मेरो खर्च गरेर एउटा सेफको मात्रै छ, मेरो आम्दानी एउटा सेफको जति मात्रै छ।
हजुर हजुर।
अब तपाईँको म मात्रै भन्न चाहन्छु, म एउटा राम्रो सेफ बन्न चाहन्छु, अझै पनि मैले सिक्न पर्ने धेरै छ। र म एउटा चाहिँ तपाईँको एउटा नेपालमा एउटा राम्ररी एउटा फुड इन्डस्ट्री तपाईँको चाहिँ जुन खालको अहिले मैले जुन ह्यान्डल गरिरहेको छु, त्योभन्दा अझ धेरै गर्ने विचार चाहिँ हो। यसैमा अब एउटा सेफको जति स्यालेरी हुन्छ त्यति नै हुन्छ मेरो पनि स्यालेरी।
भन्नाले हजुरको यो रेस्टुरेन्टमा आफ्नै लगानी पनि त सबै छ नि होइन, जति पनि छन्।
लगानी भनेको त त्यो त कम्पनीको लगानी हो नि, कम्पनीले लगानी गर्छ। अब म अहिले आज मेरो कहीँ देख्नु भएको छ तपाईँले, कहीँ मेरो देख्नु भएको छ, कुनै तपाईँको चाहिँ प्रोफाइलमा देख्नु भएको छ कि म चाहिँ ओनर भनेर?
त्यो कम्पनीमा चाहिँ लगानी कसले?
आजसम्म 33-30 वर्ष भयो म सेफ गणेश ढकाल मात्रै छ। म सेफभन्दा म अरू हुनै चाहन्न।
त्यो कम्पनी चाहिँ कसले सञ्चालन गरिरहेको छ नि?
सिग्नेचर चाहिँ मेरो चल्छ, त्यो अब चलाउने अब जे भए पनि सिग्नेचर मेरो चल्छ।
हजुर हजुर
तर त्यो इन्डस्ट्री चाहिँ तपाईँको त्यो एउटा आफै अब त्यो भनौँ न, त्यो मैले मेरो नेतृत्वमा बनेको हो, तर त्यसको कर्पोरेट सेफ मात्रै हो म, बुझ्नु भएन?
हजुर
म जहिले पनि म संसारको जुनै कुनामा पनि म I'm chef Ganesh Dhakal त्यति मात्रै हो।
हजुर।
म त्योभन्दा मेरो, किनभने मसँग सिप छ नि, मसँग मेरो इन्डस्ट्रीमा लागेको इन्भेस्टभन्दा बढी मसँग सिप छ क्या। त्यस कारणले मसँग ठुलो चिज चाहिँ मसँग सिप हो क्या।
कम्पनी कम्पनीको सञ्चालक भन्नुभन्दा पनि मलाई सेफ गणेश ढकाल भन्न चाहिँ
म सेफ गणेश ढकाल भन्न गौरव लाग्छ र म त्यही नै भन्ने हो र त्यही भनिरहने हो क्या।
हजुर। परिवार खुसी हुनुहुन्छ?
खुसी बनाएको छु परिवारलाई।
हजुर। अनि आफू चाहिँ कति खुसी हुनुहुन्छ?
म चाहिँ यति खुसी छु तपाईँको त आफूसँग क्या, म आफूसँग चाहिँ म अति खुसी छु, किनभने मैले तपाईँको जुन जे गरेको छु मलाई त्यो कस्तो भने नि, म केही गलत गरेँ भने म तुरुन्तै ह्यान्डल गर्न सक्छु एउटा कुरो।
हजुर
कहिलेकाहीँ जानेर या नजानेर कुनै कामहरू बिग्रिन सक्छ, त्यसलाई पनि म्यानेज गर्न सक्छु। तर पर्सनली म आफूसँग म खुसी छु क्या, म धेरै खुसी छु।
हजुर।
त्यसमा चाहिँ मलाई पनि गौरव लाग्छ, म आफूसँगै रमाउँछु।
अब अन्त्य अन्त्यतिर अब धेरै कुरा गर्न मन थियो, आज समयले भ्याउँदो रहन्छ, हजुर पनि हतारिराख्नु भएको छ। यहाँको सफलताको की पोइन्ट भन्छ नि, जे भए पनि तपाईँ सफल व्यक्ति हो, यसको पछाडिको रहस्य चाहिँ के हो त भनिदिनुहोस् न। तपाईँ आज सफल बन्नुमा होइन, एउटा सफल सेफ, इन्टरनेसनल सेफ गणेश ढकाल बन्नुमा चाहिँ यसको पछाडिको सफलताको राज की पोइन्ट चाहिँ के हो?
होइन होइन, पहिलो कुरो त मेहनत हो, मेहनत हो जुन ठाउँमा।
हजुर
अब दोस्रो कुरो फ्यामिली सपोर्ट चाहिन्छ।
हजुर
फ्यामिली सपोर्टमा पनि मलाई एकदमै राम्रो सपोर्ट छ। त्यसले गर्दाखेरि पनि मलाई, किनभने मैले सम्हालेका चिजहरूमा सबैजना पोजिटिभ र खुसी भइदिएकै कारणले हो। कोही दुखी भइदिनु भने अरू दुखी बनाएर म अगाडि बढ्न मात्रै म सक्दिनँ, किनभने सबैजना हामी परिवार पनि खुसी छौँ र कसैको अब भनौँ न अब जुन खालको पोजिटिभ सहयोग अब वाइफले गर्छ भने आमा बुवाको माया, दाजुभाइ साथीभाइको चाहिँ सहयोग मायाले पनि यो ठाउँमा आउन सकिन्छ।
हजुर। आज तपाईँका कारणले कतिजनाले रोजगार पाएका छन्?
कतिजनाले होइन कि तैँले कतिजना मान्छे सिकाइस् होला जिन्दगीमा भनौँ न, मैले यति धेरै मान्छेलाई तपाईँको मेरो हातबाट सिप सिकाएको छु कि त्यो मान्छे संसारमा गएर गरिखाएको छ क्या।
हजुर
त्यो चाहिँ मलाई खुसीको कुरो क्या।
हजुर।
रोजगारी त मैले अब 8-9वटा रेस्टुरेन्टमा मैले स्टाफ गर्नुपर्छ। अब त्यो तपाईँले इन्टरभ्यूमा लिनु जानुभयो, म स्टाफको नामसहित भनेर लिएर आउँथेँ होइन। तर मैले आजसम्म भनेको 30 वर्षमा तैँले कतिवटा मान्छेलाई काम सिकेछ होला, कति मान्छेलाई योग्य बनाइस् होला भन्ने कुरा गर्दा होइन, बनायो होला 2-3 हजार मान्छे त मैले बनाएँ होला, 2-3 हजार मेरो हातबाट सिकेका मान्छेले पनि उनीहरूले बनायो होला अरूलाई।
कतिलाई सिकाउनु भयो होला? हजुर। हजुर।
भनेपछि मेरो रेसिपी बजारमा संसारमा तपाईँको मेरो हातबाट जन्मिएका साथीभाइहरू साँच्ची नै धेरै हुनुहुन्छ।
त्यो कहिलेकाहीँ चाहिँ त्यसरी सिकेर गएका सेफहरूले पकाएको खाना पाउँदा त्यो रेस्टुरेन्टमा छिर्नु भयो भने त्यति बेला कस्तो अनुभूति हुन्छ? चाहिँ आफ्नै आफैबाट चाहिँ सिकेको सेफ त्यहाँ बसिराखेको छ, उसले दिएको खानेकुरा खान पाएँ भन्दाखेरि त्यति बेला आनन्द हुन्छ।
मलाई साँच्ची मलाई हो हो होइन होइन, देश विदेशमा जाँदा पनि उहाँहरू तपाईँको चाहिँ मेरो आफ्नो उनीहरूको रेस्टुरेन्टमा लगेर म यो काम गर्दैछु, मैले साँच्ची नै भनेको तपाईँ त्यो ठाउँमा नभएको भए होइन, I am here because of you भनेर तपाईँको चाहिँ भन्दाखेरि मलाई त्यो एकदमै एकदमै खुसी लाग्छ। अनि कता कता उनीहरूले ती कुराहरू सिरियसली कुरो गर्दा उनीहरूले मबाट पाएको चिजहरू, मबाट पाएको उनीहरूले चाहिँ तपाईँको सिपहरू, त्यो कुराहरू गर्दाखेरि कता कता मनमा क्या तपाईँको मैले केही गरेको रहेछ जस्तो फिल आउँछ।
हजुर।
मलाई लाग्दैन थियो पहिले, सायद आज केही वर्ष अगाडि पनि। अहिले साथीभाइहरूले बाहिरबाट फोन गर्नुहुन्छ होइन, त्यो आनन्द।
पैसा पाउँदा भन्दा पनि त्यो आनन्द धेरै हुन्छ।
पैसा भनेको कुरा भनेको त एक ठाउँमा एउटा लाइन बस्ने हो, एउटा पक्डिने हो, बाटो हिँड्ने हो।
हजुर। हजुर।
तर अब जुन खालको साथीभाइ, जुन खालको आफ्नो चेला भन्छ क्या, अब म गुरु जस्तो भएँ, त्यो मैले धेरैजना छन् मेरो, तर मलाई यति खुसी लाग्छ उहाँहरूले जुन खालको मेरो बारेमा भनौँ न, मलाई सर तपाईँ यस्तो हुनुहुन्थ्यो पहिले, तपाईँले यसरी कमान्ड गर्नुहुन्थ्यो, तपाईँको नेतृत्व यस्तो थियो, तपाईँ झडाङ्ग रिसाउनुहुन्थ्यो, रिसाए पनि हामीलाई माया गरेर सिकाउनुहुन्थ्यो, या तपाईँ त्यसरी त्यो खालको थियो क्या मेरो चाहिँ, तपाईँको मेरो लिडरसिप राम्रो थियो भन्छन् उनीहरूले।
हजुर। अब नयाँ ब्रान्च कहाँ आउँदैछ? चेन अब रेस्टुरेन्ट त भन्नुभयो होइन, महाराजगञ्जमा खोल्दै
महाराजगञ्जमा म एउटा यस्तो रेस्टुरेन्ट खोल्छु कि त्यो रेस्टुरेन्ट चाहिँ तपाईँको मेरो।
अलरेडी थियो नि महाराजगञ्जमा त एउटा त।
अनि तपाईँलाई थाहा छैन यो कोभिडमा मेरा कतिवटा रेस्टुरेन्ट छताछिल्ल भएर गन्दा अहिले याद आउँछ, पहिलेकै हिसाबले गन्छु, त्यो त बन्द भयो भनौँ, त्यो चाहिँ बन्द भएछ भनौँ, गर्दाखेरि फेरि घटिरहेको हुन्छ क्या।
ए
अब म त्यही ठाउँमा पुग्दैछु क्या म फेरि, जब अब आफ्टर कोभिड फेरि म मेरो जुन खालको म उक्लिनुपर्ने भर्याङ स्टेपहरू हो त्यो म समाउन लागेको छु।
ए ए
अब मैले अब भैँसेपाटीको मैले ओपनिङ गरिसकेँ। अब मेरो विशाल प्रोजेक्ट अब तपाईँको भक्तपुरमा छ मेरो रोयल थाई हस्पिटालिटी, त्यो अब त्यो राम्रो सञ्चालनमा ल्याएको छु। अब दोस्रो अब ती अरू मसिना ठाउँ ठाउँमा भए पनि अब तपाईँको आएर यो महाराजगञ्ज लोकेसन मैले एक दुई ठाउँ हेरिसकेको छु, त्यो सायद
म त त्यहाँ पुगेको थिएँ पहिला लकडाउन अगाडि, त्यसपछि बन्द भयो त्यसो भए त्यो है।
हो त्यो राम्रो रेस्टुरेन्ट थियो।
हजुर।
त्यो लकडाउनमा मैले क्लोज गरेँ त्यसलाई चाहिँ
अब धेरै कुराकानी गर्न मन थियो, समय छैन हजुरसँग, हजुर हतारिरहनु भएको छ। अन्तिममा कस्तो लाग्यो यो पोडकास्ट अन्तर्मनका कुरामा आएर?
एकदम खुसी लाग्यो। अब आज तपाईँले नि अन्तर्मनका कुरा, मेरा मनका कुरा अब भन्नै सकेकै छैनन्, अब त्यस्तो कुनै मौका पर्छ
हजुर। अझै एक घन्टा चाहिन्छ हजुर, मैले थाहा पाइसकेँ। मैले पनि सोध्छु भनेको कुराहरू सबै सोध्न पाइएन, किन एक घन्टा भनेर तपाईँलाई बोलाएँ, 1.5 घन्टा हुन थालिसक्यो।
भन्नुला।
त्यही भएर यो कुरालाई टुङ्ग्याउनै पर्ने भयो आजलाई। अर्को दिन चाहिँ फेरि तपाईँ आउनुपर्छ।
ल thank you.
आइदिनु भयो, यहाँलाई धन्यवाद।
एकदम एकदम अन्तर्मनका कुरा गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
हस्।